नमस्ते, गुड मर्निङ सबैजनालाई। के छ आजको स्ट्याटस? मेरो आवाज आइरहेछ छैन? देखिराख्नु भएको छ? एकचोटि मलाई ग्रिन सिग्नल दिनु भने अगाडि बढ्न सजिलो हुन्थ्यो। Good morning everybody, can you hear me? Okay, आवाज आइरहेछ भनेपछि फाइल हिजोको फाइलमा हाम्रो सेकेन्ड पार्ट हो होइन। म एकचोटि फेरि सेयर गरिदिन्छु। मलाई एकजनाले भर्खरै हिजोकै पुरानै फाइल सेयर भयो भन्ने आइरहेको थियो। दुईवटा पार्ट हो मैले सेयर गर्न खोजेको चाहिँ, त्यसमै अगाडिपट्टिको टपिक त सेम हो। Let me check it again, म सेयर गरिदिइहाल्छु फेरि पुरानो फाइल आएछ भने। च्याप्टर 6 सेकेन्ड पार्ट भनेर आयो होला, हेर्नुहोस् त एकचोटि। च्याप्टर 6 सेकेन्ड पार्ट भनेर त्यो पुरै पढ्नु हो भने त्यहाँनिर चाहिँ हेडिङमा सेकेन्ड पार्ट भनेर दिया हुनुपर्छ जस्तो लाग्छ मलाई। चेक गर्नुहोस् त, आयो? त्यो टेलिग्रामको चाहिँ अडिट च्यानलमा मैले पठाइदिएको छु, भर्खरै सेन्ड गरेँ। ओके, आयो भन्नुभएको छ, ठिक छ। ल, आयो भने अब आज हामी अगाडि बढ्छौँ। मैले स्लाइड अपलोड गरिदिइसकेको छु। So I start the slides. हाम्रो अडिट प्लानिङ एन्ड रिस्क म्यानेजमेन्टमा कभर हुने 300, 315, 320, 330 र 450 भन्ने बेसिक स्ट्यान्डर्डहरू हुन्। त्यो मध्येको हिजोसम्म हामीले चाहिँ 300, 315 र 330 को पार्टलाई सकेका थियौँ। अडिट प्लान गर्ने, त्यसपछि रिस्कहरूलाई आइडेन्टिफाई गर्ने through understanding the entity, its environment and internal control system. र अर्को भनेको चाहिँ जुन रिस्कलाई आइडेन्टिफाई गरेको छ त्यसलाई कसरी अडिटरले रेस्पोन्ड गर्ने भनेर एनएसए 330 को पार्टलाई हामीले डिस्कस गरेका थियौँ है। आजको क्लासमा हामीहरू मेटेरियलिटी र मिसस्टेटमेन्टहरूलाई कसरी डिल गर्ने, मेटेरियलिटी कसरी डिटरमाइन गर्ने भन्ने कुराहरू डिस्कस गर्दैछौँ। अब आजको क्लासबाट पनि प्र्याक्टिकल क्वेसन्सहरू एक्जाममा धेरैचोटि परेको छ होइन, प्र्याक्टिकल सिनारियो बनाएर क्याप 2 र क्याप 3 लेभलमा सिमिलर नेचरको क्वेसनहरू नै छ यसको क्वेसन्सको नेचर हेर्ने हो भने, तर अलिकति हामीले क्याप 3मा फेरि आन्सर दिँदाखेरि अलिक एडभान्स तरिकाले दिनुपर्ने हुन्छ। हामीले उसको रेफरेन्सलाई, स्ट्यान्डर्डको रेफरेन्सलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्ने हुन्छ, खालि बेसिक जेनरल कुरा मात्रै लेखेर हुँदैन। त्यही भएर हामीले अलिकति त्यसलाई फोकस गर्छौँ र हामीले क्वेसन पनि डिस्कस गर्छौँ। त्यसैसँग रिलेटेड मैले क्वेसन्स पनि राखेको छु कन्सेप्चुअल क्ल्यारिटीको लागि, त्यहाँ तल डिस्कसन सेसनमा क्वेसन्सहरू पनि छ। So will be doing that also. त फर्स्टमा चाहिँ म जाँदैछु एनएसए 320। एनएसए 320मा हामी डिस्कस गर्दैछौँ materiality in planning and performing the audit भनेर है, फर्स्ट पार्ट। अब पहिला सुरुमा मेटेरियलिटी भनेको के हो त? सो मेटेरियल आइटम्सको डेफिनेसन त पहिला पढि पनि सक्नु भएको छ क्याप 2मा, फेरि रिपिट गरौँ एकचोटि। मेटेरियलिटी भनेको चाहिँ material items are those items which can affect the judgement of the users of the financial statements होइन। सिम्पली भन्नुपर्दाखेरि जसले जजमेन्ट अफेक्ट गर्न सक्छ। मैले बेसिक एक्जाम्पल दिएर बुझाउँथेँ क्याप 2 लेभलमा, त्यो एक्जाम्पल फेरि म रिपिट गर्छु यहाँनिर, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ, रिभिजन हुन्छ भने। जस्तो हामीलाई चाहिँ घरबाट पकेट मनी दिनुभयो, एक दिन चाहिँ घरबाट हामीलाई 50 रुपियाँ दिनुभयो भनौँ न टिकटको लागि, ट्राभलिङको लागि होइन। ल 50 रुपियाँले त आजभोलि केही हुँदैन, त्यही 200 रुपियाँ दिनु भनौँ, 200 रुपियाँ दिनुभयो। अनि त्यो 200 रुपियाँ तपाईँको चाहिँ केही गरी बाटोमा हरायो, त्यो दिन चाहिँ हिँड्दै जानु पऱ्यो, हिँड्दै आउनु पऱ्यो। अब घरमा थाकेर आउँदाखेरि बुवा मम्मीले सोध्नुभयो तपाईँलाई कि के भयो भन्दाखेरि मेरो पैसा हरायो आज 200 रुपियाँ, त्यही भएर हिँड्दै गएँ हिँड्दै आएँ भनेर भन्नुभयो होइन।
I am assuming all of us to be from lower middle class family र मैले एउटा बेन्चमार्क राखेँ त्यहाँनिर लोवर मिडल क्लास फ्यामिली भनेर, जसलाई चाहिँ 200 रुपियाँ हराउँदैमा टेन्सनै गर्नुपर्ने, घरमा झगडै गर्नुपर्ने जरुरत हुँदैन होला, होइन? अब अझै एकदमै बिलो the poverty लाइनको चाहिँ फ्यामिली मेम्बरहरू छ भने त त्यस्तो अवस्थामा फेरि डेली वेजेस नै 500 हजार रुपियाँ कमाउँछ, 200 रुपियाँ हराइस् भने त्यो फेरि त्यहाँनिर मेटेरियल हुनसक्छ कि। त्यही भएर मेटेरियलिटी भन्ने कुरा पनि एउटा जजमेन्टमा फरक पर्ने, सर्कमस्टान्समा फरक पर्ने कुरा हो कि जे कुरा हामीलाई मेटेरियल हुन्छ त्यो अर्कोको लागि मेटेरियल नहुन पनि सक्छ। अनि तर त्यही केसमा अब 200 रुपियाँ हराउँदाखेरि घरमा झगडा त हुँदैन, तर बुवा मम्मीले चाहिँ एडमिसन गर्नलाई दिनुभएको थियो 1 लाख रुपियाँ, त्यो हराउनु भयो भने फेरि त्यहाँनिर चाहिँ झगडा पर्न सक्छ। फेरि त्यही केसमा अब बिल गेट्सको खानदान हो भने नपर्न पनि सक्छ, होइन? सो म्याटर के कुरालाई सिग्निफिकेन्ट भन्ने, के कुरालाई सिग्निफिकेन्ट नभन्ने भन्ने कुरा it depends upon the circumstances, सर्कमस्टान्सले determine गर्छ। त्यसै गरी फाइनेन्सियल स्टेटमेन्टमा पनि मेटेरियल आइटम के हो के होइन भन्ने कुरा त्यो पर्टिकुलर इन्टिटीको फाइनेन्सियल स्टेटमेन्ट्सहरू, उनीहरूको रेगुलेटरी रिक्वायरमेन्ट्सहरू, त्यो कम्पनीको ट्रान्ज्याक्सन, त्यो कम्पनीको रिपोर्टिङ नेचर, सबै कुराले गर्दा मेटेरियलिटीलाई डिटरमाइन गर्ने हुन्छ, होइन? एउटा एन्टिटीको लागि एउटा कुरा मेटेरियल भएको अर्को एन्टिटीको लागि नहुन पनि सक्छ। एक्जाम्पलको लागि मेरो अडिट फर्ममा मैले एउटा चाहिँ नयाँ से मैले दुईवटा कम्प्युटर किनेँ होला। त्यो दुईवटा कम्प्युटर किन्दाखेरि मेरो जुन चाहिँ मेरो कम्प्युटरको भ्याल्यु छ त्यो मैले पिएलमा चार्ज गरे पनि अनि क्यापिटलाइज गरे पनि केही फरक पर्दैन भन्न मिल्दैन। It is a material item, क्यापिटलाइजै गर्नुपर्ने हुन्छ। पिएलमा चार्ज गर्दाखेरि त्यसलाई चाहिँ स्ट्याटस, फाइनेन्सियल स्टेटमेन्टको स्ट्याटसलाई अन्डरस्ट्यान्ड गर्नलाई, प्रफिट र लस एकाउन्टको स्ट्याटस अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ फरक पार्न सक्छ। तर अब एउटा ठुलो हाउसिङ कम्पनी छ जसको ट्रान्जेक्सनै मिलियन्स एन्ड मिलियन्स रुपिजमा हुन्छ, होइन? करोडौँमा उनीहरूले चाहिँ ट्रान्जेक्सन गर्छ र उनीहरूले एउटा ल्यापटप किन्दाखेरि फाइनेन्सियल्समा झुकेर एकाउन्टेन्टले चाहिँ त्यसलाई क्यापिटलाइजै गरिदियो, के सरी उसले रेभेन्यूमा चार्ज गरिदियो, प्रफिट र लस एकाउन्टमा चार्ज गरिदियो भने त्यस्तो अवस्थामा फाइनेन्सियल स्टेटमेन्टको स्ट्याटसै डामाडोल भइहाल्यो, ल पुरै ठुलो मिसस्टेटमेन्ट भयो, मेटेरियल मिसस्टेटमेन्ट भयो भनेर भन्न मिल्दैन, होइन? त्यो 50-60 करोड या भनौँ न 100, 200, 500 करोडको ट्रान्जेक्सनमा चाहिँ 1 लाख रुपियाँ या 50,000 60,000 रुपियाँले खासै सिग्निफिकेन्ट फाइनेन्सियल स्टेटमेन्टको स्ट्याटसलाई खासै सिग्निफिकेन्ट अफेक्ट नगर्न सक्छ। That's why हामीले के बुझ्नु पर्यो भनेपछि फाइनेन्सियल स्टेटमेन्ट्समा materiality as an auditor identify गर्नुपर्ने जरुरी हुन्छ। किन जरुरी हुन्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा मेटेरियलिटी हामीले आइडेन्टिफाई गरेनौँ भने हामीले कुन भ्यालुलाई रिपोर्ट गर्ने, कुन भ्यालुलाई रिपोर्ट नगर्ने भन्ने कुरा डिटरमाइन गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि रिपोर्टिङमा फरक पर्छ। फेरि हामीले युजर्सको चाहिँ एक्चुअल डिमान्ड के छ या युजरको एक्सपेक्टेसन के छ त्यो कुरालाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। उनीहरूले चाहिँ कुन कुरालाई मेटेरियल भन्छ, कुन कुरालाई मेटेरियल भन्दैन, त्यो कुरा आइडेन्टिफाई गर्ने भनेको इनिसियल स्टेजमा नै हो। 315 लगाउँदाखेरि, 315 भन्दाखेरि you should be able to relate with the understanding of the entity and its environment, होइन? त्यतिखेर नै हामीले इन्टिटीको नेचर बुझेर, इन्टिटीको चाहिँ ओभरअल स्ट्याटस बुझेर यो इन्टिटीको लागि कुन ट्रान्जेक्सन मेटेरियल हुनसक्छ या यो पर्टिकुलर सिचुएसनमा कुन ट्रान्जेक्सन मेटेरियल हुनसक्छ भन्ने कुरा हामी प्लानिङ स्टेजमै मेटेरियलिटीलाई डिटरमाइन गर्छौँ। यो भयो मेटेरियलिटीको बारेमा बेसिक कुराहरू, मेटेरियलिटी भनेको के हो भनेर। अब एकचोटि स्लाइडमा हेरौँ, हेर्नुहोस्। मेटेरियल आइटम भनेको सिग्निफिकेन्ट आइटम्सहरू हो जसले जजमेन्ट अफ the users जसलाई अफेक्ट गर्न सक्छ, जजमेन्टलाई अफेक्ट गर्न सक्छ। अनि information is material if its omission or misstatement could influence the economic decision of the users। यो बुझिहाल्नुभयो तपाईँले, होइन? यदि त्यो नभएको कारणले गर्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्टको युजर्सहरूलाई ए यो त धेरै असर परेछ भन्ने टाइपको फिल गरायो। जस्तो अघि पैसा हराउँदाखेरि 200 रुपियाँ हराउँदाखेरि जति टेन्सन थियो त्योभन्दा धेरै टेन्सन 1 लाख रुपियाँ हराउँदाखेरि थियो, होइन? त्यसले चाहिँ पुरै डिसिजनै चेन्ज गरिदियो या उसको अन्डरस्ट्यान्डिङलाई नै चेन्ज गरिदियो। अनि judgment about materiality are made in the light of surrounding circumstances and are affected by the size or nature of misstatement or combination of both भनेर भन्छ। मैले जुन अघि तपाईँहरूलाई बताएँ कि मेटेरियलिटी भनेको, मेटेरियलिटीको लागि कुनै हार्ड एन्ड फास्ट रुल छैन कि तपाईँले 1000 भन्दा बढीको सधैँ मेटेरियल हो भन्ने छैन। त्यसको लागि चाहिँ surrounding circumstances, nature of the transaction, nature of misstatement, कस्तो नेचर अफ मिसस्टेटमेन्ट हो। जस्तो नेचर अफ मिसस्टेटमेन्ट के कारणले हुन्छ, यसो मलाई मनमा नै आन्सर भन्नुहोस् त, मैले थाहा पाउँछु, तपाईँहरूले बुझ्नुहुन्छ। सो मिसस्टेटमेन्ट दुईवटा तरिकाले हुन्छ, एउटा फ्रडको कारणले, एउटा इररको कारणले हुन्छ। इररको कारणले भएको त्यही मिसस्टेटमेन्ट, त्यही भ्यालुलाई इमेटेरियल, तर फ्रडको कारणले भएको त्यही भ्यालुलाई मेटेरियल मान्न सक्ने अवस्था पनि आउँछ कि। जस्तो इन्टिटीमा 50,000 रुपिसको, सुन्नुहोस् है, एक्जाम्पल सुन्नुहोस् है, यहाँनिर ध्यान दिएर, 50,000 रुपिसको एसेट क्याप के भन्छ ल्यापटप इरर भएको कारणले गर्दाखेरि उसले क्यापिटलाइज गरिदियो, सरी, म क्यापिटलाइज भनिरहेको छु बार बार, I'm sorry, उसले प्रफिट र लस एकाउन्टमा चार्ज गरिदियो, रेभेन्यूमा चार्ज गरिदियो, ल्यापटप किनेको थियो क्यापिटल एसेटलाई, होइन? अनि त्यो चाहिँ इरर भएको थियो अरे एकाउन्टेन्टको। अब त्यसलाई चाहिँ कतिको मेटेरियल मान्ने? एउटा एकछिनलाई त्यसलाई ए भन्ने ठाउँमा राखौँ, एक साइडमा लगाउँ। अर्को सिचुएसन, उनीहरूले चाहिँ कम्पनीको प्रफिट घटाउनको लागि, होइन, एकाउन्टेन्टले चाहिँ क्यापिटलाइज गर्नुपर्ने आइटमलाई प्रफिट र लस एकाउन्टमा चार्ज गरिदियो। अब सेकेन्डवाला scenario is much more material than फर्स्टवाला scenario कि, किनभने यसले चाहिँ रिस्क हाई भयो भन्ने कुरा एजम्सन, अडिटरको एजम्सनलाई, रिस्कलाई एसेस गर्नलाई एकदमै हेल्प गर्छ। यो मेटेरियल कुरा हो। यसको मतलब यिनीहरूले चाहिँ मक्का मैले अब क्यापिटल र रेभेन्यू नेचरको आइटमलाई सेग्रिगेट गरेको ठिक छ कि छैन, होइन, ट्रान्जेक्सनलाई चाहिँ प्रोपर एकाउन्टमा ट्रान्सफर गरेको ठिक छ कि छैन, त्यो एजर्सन लेभलमा गएर फेरि डिटेलमा चेक गर्नुपर्ने भयो, मैले स्याम्पल्सहरू बढिदिनु पर्ने भयो भन्ने कुरा डिटरमाइन गर्नलाई हेल्प गर्यो। That's why nature of misstatement is also important to determine whether the particular misstatement is material or not to report भन्ने कुरा बुझ्छौँ हामी। अनि नेक्स्टमा लेखाएको छ जजमेन्ट एबाउट the matters. अब यो लाइनिङलाई बुझ्नको लागि तपाईँले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यहाँनिर यसको ल्याङ्ग्वेज के छ, judgment about matters that are material to the users of the financial statement are based on consideration of common financial information need of users as a group भनेको छ, not as individual. हामी इच एन्ड इन्डिभिजुअल मान्छेलाई सेटिस्फाई गर्न सक्दैनौँ नि त। जस्तो हामी कम्पनीको सेयर होल्डर्स भन्ने बित्तिकै हामीले ग्रुपले कमसेकम यतिलाई चाहिँ मेटेरियल मान्छ होला। अब यसको इक्जाम्पल के हो त, म एकदम लेमन तरिकाले बुझाउँछु तपाईँलाई, सुन्नुहोस् है। जस्तो त्यो इन्भेस्टर ग्रुपमा, त्यो कम्पनीको सेयर होल्डर इन्भेस्टर ग्रुपमा चाहिँ दुई चारजना यस्तो मान्छे पनि छ जो चाहिँ एकदमै उनीहरूले चाहिँ त्यो पैसा भनौँ न 500 रुपियाँको सेयर हाल्नको लागि नि त्यो 500 रुपिस पनि उनीहरूले मागेर हालेको थियो अरे साथीसँग, होइन, म तँलाई पछि दिन्छु भनेर। एकदमै वेजर ग्रुपको, एकदमै लो इन्कम ग्रुप, बिलो पोभर्टी लाइनको चाहिँ मान्छेहरू थियो, होइन। अब अडिटरले चाहिँ त्यो 200-300 रुपियाँ मिसस्टेटमेन्ट भएको चाहिँ उनीहरूले पछि गएर थाहा भयो कि कम्पनीमा 300-400 रुपियाँको मिसस्टेटमेन्ट रहेछ, होइन, या 500-1000 रुपियाँको मिसस्टेटमेन्ट रहेछ भन्ने कुरा चाहिँ त्यो पर्टिकुलर ग्रुप अफ सेयर होल्डरलाई थाहा भयो भने उनीहरूले अडिटरलाई तिमीले चाहिँ यो पत्ता लगाउन सकेनौ, हामीलाई त यसले गर्दा धेरै अफेक्ट भयो, हाम्रो त 1000 रुपियाँ डुब्यो भनेर त्यो कुरालाई अडिटरले एड्रेस गर्न सक्दैन क्या कहिले पनि, because auditor has his own inherent limitations. र अडिटरले as a group, as a individual, as a group as a whole, not as an individuals, group as a होलको लागि चाहिँ यतिको मेटेरियलिटीसम्म यिनीहरूले बुझ्छ होला भन्ने कुरा डिटरमाइन गर्छ, होइन। अझै यो इक्जाम्पल बुझ्नु भएन भने म अर्को एउटा इक्जाम्पल चाहिँ अफ the एनएसएको इक्जाम्पल तपाईँलाई बुझाउन चाहन्छु, ग्रुप भर्सेस इन्डिभिजुअलको। मैले एकछिनलाई मान्नुहोस् लाइभ क्लास पढाउँदाखेरि मैले स्टुडेन्टलाई भने कि केटाकेटी हो, पर्सि चाहिँ सरस्वती पूजा छ, हामीले सबैजना मिलेर सरस्वती पूजाको लागि चाहिँ 500-500 रुपियाँ उठाएर चाहिँ उ गरौँ न भनेर भने, होइन। त्यसो गर्दाखेरि मैले के गरेर हुन्छु, ग्रुप एज अ होल, त्यहाँनिर मिडल पपुलेसन एज अ होललाई चाहिँ 500 रुपिस भने घरबाट मागेर ल्याउँदाखेरि चाहिँ खासै अफेक्ट नपर्ला है भन्ने मेरो जजमेन्टमा गइरहेको हुन्छ। या स्टुडेन्टलाई भनौँ न 300 रुपियाँ एज अ होलको कुरा गरौँ, 300 रुपिस भनौँ, 200 रुपिस भनौँ। तर कसैले चाहिँ मलाई त घरमा एकदम अप्ठ्यारो छ, दिनमा चाहिँ मलाई 120 रुपियाँ मात्र दिनुहुन्छ भनेर भनौँ, इन्डिभिजुअल निडको चाहिँ एड्रेस गर्न सकिँदैन भन्न खोजिरहेको हो। That's why conflict arise भयो भने त्यो कुरालाई अडिटरले चाहिँ मेटेरिटी कुन बेसिसमा हामीले डिटरमाइन गरेका छौँ भने उसले डकुमेन्ट गरेर राखिरहेको हुन्छ कि मेटेरिटीलाई। म सो नेक्स्टमा गएँ है त म। अब मेटेरिटी भनेको प्रोफेसनल जजमेन्टको कुरा हो, होइन। अनि यसमा चाहिँ अडिटरले मेटेरिटी डिटरमाइन गर्दाखेरि पनि सर्टेन कुराहरूलाई एज्युम गरेर आएको हुन्छ। यो चाहिँ पहिला एनएसए 320मा यो कुरा थिएन, ध्यान दिनुहोस् मेरो कुरा। जुन पुरानो ब्याचहरू हुनुहुन्छ, पुरानो ब्याच जसले चाहिँ अहिले एक्जाम दिइराख्नु भएको छ, यो पहिलाको एनएसए 320मा यो कुरा राखेको थिएन, प्याराग्राफ 4मा भएको कुराहरू। पहिला भनेको चाहिँ 2018 भन्दा अगाडिको एनएसएहरूमा यो चाहिँ नयाँ कुरा थपेको हो। सो अडिटरको एजम्सनको यो सिम्पल कुरा छ, यसमा छन् त केही चाहिँ कम्प्लिकेटेड छैन, तर एनएसए अडिटरको रेस्पोन्सिबिलिटीलाई अझै क्लियर प्लस अडिट एक्सपेक्टेसन ग्यापको जुन कुरा हामीले गरेका थियौँ त्यो अडिट एक्सपेक्टेसन ग्यापको कुरालाई चाहिँ अझै क्लियर गराइदियो। के भन्छ भने the determination of materiality is a matter of professional judgment and it is affected by the auditor's perception of the financial information need of the users. अघि need of the users as a whole, as a group, not as an individual हामीले पढ्यौँ। In this context, it is reasonable for the auditor to assume that the users have a reasonable knowledge of business and economic activities and accounting and willingness to study the information financial statement with reasonable diligence. It does not mean सुन्नुहोस् है, ए नम्बर पोइन्टले भनेको कुरा, it does not mean, A number point does not mean that auditor expects each and every individual users to be a financial or account savvy. उनीहरूलाई चाहिँ एकाउन्ट्स र फाइनेन्सियलको एकदमै एक्सपर्ट नलेज छ भन्ने एजम गरे होइन। तर के त भन्दाखेरि युजर्स भन्ने बित्तिकै यो इन्टिटीसँग रिलेटेड यसको हिसाब किताबलाई चासो राख्ने मान्छेलाई बेसिक हिसाब किताब त थाहा छ। ल डिफर्ड ट्याक्स भनेर के हो थाहा नहोला अरे होइन, उसले चाहिँ सेक्सन 57 को एडजस्टमेन्ट थाहा नहोला, एनएफआरएसको चाहिँ एक्चुअल भ्यालुएसन के हो भन्ने कुरा थाहा नहोला, तर एटलिस्ट एसेट्सहरू हुन्छ, लाइबिलिटीहरू हुन्छ होइन, यो इन्कम हो, यो एक्सपेन्स हो, हाम्रो प्रफिट यति भयो, हाम्रो रिजर्भमा यति पैसा ट्रान्सफर भयो, कम्पनीले यति पैसा कमाएछ, कम्पनीले राम्रो गरेछ, at least basic knowledge, investor भएपछि बेसिक नलेज त हुनु पऱ्यो नि त होइन। मैले अस्ति पनि एउटा इक्जाम्पल दिएको थिएँ, फेरि एकचोटि रिपिट गर्छु। जस्तो डक्टर डक्टर मिलेर हस्पिटल खोल्यो भने पनि डक्टरलाई हिसाब किताब, हामीले त एकाउन्ट्स पढाएको छैन, हामीलाई त केही थाहै छैन त भन्दैन नि त। ल हाम्रो हस्पिटल प्रफिटमा छ कि लसमा छ कि हामीलाई त घाटा भइरहेछ नाफा भइरहेछ भन्ने कुरा त बेसिक मान्छेले नि बुझ्ने कुरा हो बिजनेसमा हात हाल्ने बित्तिकै। त्यही भएर अडिटर त मेरो प्रोफेसनल जजमेन्टले हो, तर एटलिस्ट फाइनेन्सियल ट्रान्जेक्सनको बारेमा चाहिँ युजर्सहरूलाई बेसिक कुरा त थाहा छ होला है भन्ने कुरा एज्युम गर्छ होइन। अनि अन्डरस्ट्यान्ड that, अब अडिटरले के एज्युम गर्दैछ, बी नम्बर पोइन्ट हेर्नुहोस् त, B number point, understand that the financial statements are prepared and presented and audited to the levels of materiality. भनेको के हो? भनेको मतलब अडिटरले यो एज्युम गरिरहेको छ कि युजर्सहरूले आएर भोलिको दिनमा मसँग किचकिच गर्दैन कि मलाई 2 रुपियाँको किन नदेखा, 5 रुपियाँको हिसाब किन नदेखा, अब यो 7 रुपियाँ त मिसस्टेटमेन्ट भएछ नि, 100 रुपियाँ त यस्तो भएछ नि भन्ने होइन कि उनीहरूले पनि ओभरअलमा यो बुझ्छ होला कि म एज एन अडिटर मैले हेर्ने भनेको ओभरअल भ्यालुजहरूलाई हो, मैले सानसानो डिटेल्समा गएर, इन्ट्रिकेट डिटेल्समा गएर चाहिँ 1 रुपिस, 2 रुपिस, 5 रुपिस, 10 रुपिसको हिसाबलाई मैले हेर्दिनँ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ बुझाएको छ होला है भन्ने कुरा एज्युम गर्छ अडिटरले। अब यति एजम्सन यो सर किन एज्युम गरिरहेको अडिटरले यस्तो कुरा? किनभने यति एजम्सन नगर्ने हो भने त काम गर्नै गाह्रो हुन्छ, किनभने इन्डिभिजुअल लेभलमा कसको एक्सपेक्टेसन के हो भन्ने कुरा त हामी थाहा पाउन सक्दैनौँ नि त होइन। इन्डिभिजुअल लेभलमा जस्तो तपाईँले एडमिसन गर्दाखेरि क्यापिटल लेभलमा जुनसुकै इन्स्टिट्युटमा तपाईँले पढे पनि इन्स्टिट्युटले के एज्युम गरे हुन्छ भने सिए राम्रोसँग कोर्स पढाइदिने काम हाम्रो हो होइन। जस्तो अहिले मेरो पनि एजम्सन यही छ कि तपाईँहरू सबैजना उठेर होइन, बिहानै दुःख गरेर उठेर बस्नु भएको छ स्क्रिन अगाडि पढ्नको लागि। I am assuming that you all are studying properly. अब इन्डिभिजुअली मैले चाहिँ अब पढाएको छ, 167जना एटेन्ड भएको छ, पढिरहेको छ कि छैन, खै के गरिरहेको हो, यसलाई रेकर्डिङमा ल्याएर छोडिदिएको छ कि अन गरेर सुतिरहेको छ कि भनेर मैले त्यति टेन्सन लिन थालेँ भने त म नि कोर्स अगाडि बढाउन सक्दिनँ नि त होइन। सो जेनरल एजम्सन यो हो कि तपाईँहरू एटेन्टिभ भएर पढिराख्नु भएको छ। It's like an assertion for me. That's why auditor also understands, auditor also assumes that the users understand that financial statements are prepared, presented and also audited to the levels of materiality. Auditorले as a whole materiality consider गरेर अडिट गरिरहेछ भन्ने कुरा उनीहरूले एज्युम बुझ्छ भन्ने कुरा अडिटरले एज्युम गर्छ। नेक्स्टमा छ recognize the uncertainties inherent in the measurement of amounts based on use of estimates, judgment अनि consideration and of future events. Certain कुराहरू हाम्रो एस्टिमेट्स बेसिसमा हुन्छ। एनएसए 540ले पनि त्यो कुरा डिटरमाइन गर्छ होइन। हामीले एकाउन्टिङ एस्टिमेट्सहरू गर्नुपर्ने हुन्छ, प्रोभिजन्सको कुराहरू गर्नुपर्ने हुन्छ, जुन कुराहरूलाई अडिटरले ओभरअल पोइन्ट अफ भ्यूबाट मात्रै हेर्ने हो। अब प्रोभिजन भन्ने कुरा त it changes, it depends upon the judgment of the management as well. अडिटरले अलिकति रिजनेबलनेस मात्रै चेक गर्छ। Auditor can not guarantee that the provision, whatever the provision management has made is accurate. नामै त प्रोभिजन हो, नामै प्रोभिजन छ, म्यानेजमेन्टले एज्युम गरेर आएको छ। त्यो एजम्सनलाई चाहिँ म गलत हो, तेरो एजम्सन गलत हो भनेर म्यानेजमेन्टसँग झगडा गर्नै सक्दिनँ। मैले खालि रिजनेबलनेस मात्रै हेर्ने हो। जस्तो मानिलिनुहोस् पोहोर सालसम्म डेटरको प्रोभिजन 5% बनाइरहेको थियो, ठिक छ। यसपालि उनीहरूको जुन मेजर सप्लायरहरू थियो कोरोनाको कारणले, कोभिडको कारणले गर्दाखेरि बिजनेसै डामाडोल भयो। अब उनीहरूले 5% होइन 50% बनाउने भयो प्रोभिजन। अब त्यसमा मैले चाहिँ तैँले पहिला 5% बनाएको थिएँ, अब 50% बनाइस्, मिल्दै मिल्दैन मिल्दै मिल्दैन भनेर झगडा गर्दा त भएन होइन। उनीहरूको रिजनेबल जस्टिफिकेसन छ भने I can, तर त्यो फेरि रिकभर पनि हुनसक्छ, त्यो पैसा एक पैसा, त्यो एक पैसा पनि रिकभर नभएको केस पनि हुनसक्छ होइन। That is a judgment. त्यही भएर अडिटरले एज्युम गर्छ कि म्यानेजमेन्टले एटलिस्ट युजर्सहरूले यति कुरा त बुझ्छ होला कि प्रोभिजन्सहरू हुनसक्छ, इस्टिमेट्सहरू हुनसक्छ र त्यहाँ अनसर्टेन्टिजहरू हुन्छ, फ्युचर इभेन्ट्सको कुराहरू आउन सक्छ, जसको कारणले गर्दाखेरि अडिटरलाई दोष दिन मिल्दैन। अनि नेक्स्टमा छ make reasonable economic decision on the basis of the reasonable economic decision भनेको ओभरअल डिसिजनको कुरा गरिरहेको हो कि ओभरअल कम्पनीको चाहिँ प्रोफिट्सहरू कम्पनीमा भएको लसेसहरूको कारणमा चाहिँ हामीले ओभरअलमा यो कम्पनी आज लस भयो भने भोलिको दिनमा प्रोफिटेबल छ है, मैले इन्भेस्ट गर्न हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ उनीहरूले डिसिजन गर्न सक्छ, उनीहरूले त्यतिको बुद्धि छ इन्भेस्टर्सहरूको, युजर्सहरूको भन्ने कुरा अडिटरले एज्युम गर्नु चाहिँ एकदमै उचित हो। किनभने यति एजम्सन राखेन भने दिमागमा चाहिँ अडिटरले मेटेरिटी डिटरमाइन गरेर अडिट गर्नै सक्दैन। किनभने भोलिको दिनमा फेरि सबै कुरा के हुने भयो त? अडिटरलाई त हामीले बार बार डे वानदेखि पढ्दैछौँ कि यो भनेको रिजनेबल एस्योरेन्स मात्रै दिन सक्छ अडिटरले, एब्सोल्युट एस्योरेन्स दिन सक्दैन भनेर। अब यति एजम्सन नगर्ने भने त it's obvious कि अडिटरलाई उनीहरूले एक्सपेक्ट गर्छ कि एब्सोल्युट एस्योरेन्सै दियोस् अडिटरले भनेर, which is not feasible at all. त यो स्लाइडमा भएको कुराहरू तपाईँले बुझ्नुभयो कि भएन, मलाई कमेन्ट सेक्सनमा अलिकति तपाईँहरूले बताइदिनु भयो भने मलाई अगाडि बढ्न सजिलो हुन्थ्यो, किनभने यो अलिकति नयाँ कुरा भएको भएर मैले अलिकति टाइम दिएँ यसलाई। बाँकी त पुरानो रिभिजनको कुराहरूमा हामी छँदै नै छौँ। ल, दुईजनाले भए पनि यस सर भन्नुभएको छ, thank you very much. 166 जना भर्सेस दुईजना, अब तिनजनाले भन्नुभयो, thank you so much. ल, अगाडि बढ्दा हुन्छ। त्यसो भए नेक्स्टमा गएँ है त म। यो क्वेसन, यो पार्ट, यो स्लाइडको पार्ट चाहिँ होइन, अब यसमा भएको कुराहरू हामीले डिस्कस गरिसक्यौँ एकछिन अगाडि। यो चाहिँ अझै स्पेसिफिक लाइनिङमा दिएको छ, हामी यसलाई पनि अलिकति टाइम दिन्छौँ। तर यो भनेको तपाईँको डाइरेक्ट बेस्ड क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। डाइरेक्ट बेस्ड क्वेसन भनेको चाहिँ एक्जाममा चाहिँ what are the factors that may affect the identification of appropriate benchmark? Mister Ramesh is appointed as the auditor of XYZ Company Limited and he wants to determine the materiality. Kindly guide him for the factors that may affect the identification of appropriate benchmark. यसरी एक्जाममा क्वेसन्सहरू आइरहेको हुन्छ। त्यो क्वेसन्सहरूलाई तपाईँले लेख्दाखेरि पर्टिकुलर यो कुरा, यो पोइन्ट्सहरू राख्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यो स्लाइडमा भएको कुरा is important for your direct based क्वेसन्सहरू है। यसको कुराहरू अघि हामीले डिस्कस त गरिसकेका छौँ, यसको बेसिक ब्याकग्राउन्ड। अब अझै यसमा अलिकति हामी चाहिँ स्पेसिफिक पार्टमा हेरौँ। बेन्चमार्क भनेको के हो भने कति लेभलसम्मको मेट्रिकलाई हामीले डिटरमाइन गर्ने त, के कुरा हाम्रो लागि मेटेरियल हो या के कुरा मेटेरियल होइन भन्ने कुरा कसरी आइडेन्टिफाई गर्ने भन्नको लागि there are various factors. जस्तो इलिमेन्ट्स अफ फाइनेन्सियल स्टेटमेन्ट भनेर भन्छ होइन। Elements of financial statement wise पनि हामीले मेटेरियलिटी, एउटा अर्को कुरा के बुझ्नुहोस् भने सुरुमा नै होइन, हामीले अगाडि बढ्नुभन्दा अगाडि के बुझ्नुहोस् भने मेटेरियलिटी भनेको फाइनेन्सियल स्टेटमेन्ट एज अ होलको लागि एउटा मेटेरियलिटी लेभल होइन, फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्ट वाइजको लागि एउटा मेटेरियलिटी लेभल डिटरमाइन गर्न सक्छौँ कि हामीले। जस्तो प्रफिट र लस एकाउन्टको लागि एउटा मेटेरियलिटी लेभल, ब्यालेन्स सिटमा एसेट्सको लागि एउटा मेटेरियलिटी लेभल, लाइबिलिटीको लागि चाहिँ सेपरेट मेटेरियलिटी लेभल हामी डिटरमाइन गर्न सक्छौँ। त्यही भएर फाइनेन्सियल स्टेटमेन्टको कुन कम्पोनेन्टलाई हामीले अडिट गरिरहेको हो त्यसको अनुसार मेटेरियलिटी लेभल हामी डिटरमाइन गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो पर्टिकुलर बेन्चमार्क, अप्रोप्रिएट बेन्चमार्क भनेको हाम्रो इलिमेन्ट्स अफ फाइनेन्सियल स्टेटमेन्ट हुनसक्छ भनेर भन्छ होइन। जस्तै एसेट्सको लागि भएको मेटेरियलिटी लेभल र लाइबिलिटीको लागि भएको मेटेरियलिटी लेभल पनि फरक फरक पर्न सक्छ। हामी ग्राभिटी हेर्छौँ कि त्यो पर्टिकुलर सिचुएसन, जस्तो एसेट्सहरूमा चाहिँ कुन एसेट्स चाहिँ बढी फाइनेन्सियल स्टेटमेन्टमा बढी सिग्निफिकेन्ट छ, जस्तो करेन्ट एसेट्स छ कि हाम्रो फिक्स एसेट्सको पार्ट छ होइन। एउटा इक्जाम्पल दिन्छु तपाईँलाई मैले। म इन्डियामा आर्टिकलसिप गर्दाखेरि होइन, there was a company, it was a leasing company होइन, लिजिङ कम्पनी थियो। अनि त्यो लिजिङ कम्पनीको बिजनेस भनेको अब तिनीहरूको चाहिँ काम खासमा एउटा उनीहरूको ठुलो ब्रान्ड XYZ ब्रान्डको चाहिँ भेहिकल त्यो तिनीहरूले के भन्छ ट्रेडिङ गर्थ्यो त्यही ग्रुपले के होइन। XYZ ABC भन्ने एउटा ग्रुप थियो, उनीहरूको ABC Motors भनेर एउटा कम्पनी थियो, ABC लिजिङ कम्पनी भनेर एउटा चाहिँ अर्को कम्पनी थियो। सो ABC मोटर्समा जुन मोटर्सहरू किन्न आउने मान्छेहरू छ त्यसलाई तिनीहरूसँग पैसा छैन भने त्यसको फाइनेन्सिङ ABC लिजिङ कम्पनीले फाइनेन्स गर्नलाई हेल्प गरिदिन्थ्यो कि होइन। अनि म आर्टिकलसिप गर्दाखेरि चाहिँ त्यो लिजिङ कम्पनीको अडिट गर्न जान्थ्यौँ हामीहरूले। त्यो लिजिङ कम्पनी चाहिँ त्यसको त्यो हामीसँग म फर्स्ट इयर अफ आर्टिकलसिपमा हुँदाखेरि चाहिँ त्यहाँको एकाउन्टेन्ट हाम्रो अफिसमा आएर चाहिँ उसले हिसाब लिएर आउँथ्यो फर्स्ट इयरमा चाहिँ हामीलाई अब सिधै त्यो लिजिङ कम्पनीमा त सेकेन्ड इयरदेखि जान थाल्यो। अब हामीहरू फर्स्ट इयर अफ आर्टिकलसिपमा अफिसमै हिसाब किताब लिएर आउँथ्यो। अनि त्यहाँ हामीभन्दा सिनियर जो थिए फाइनलमा पढिरहेकोहरू, उनीहरूले अडिट गर्दाखेरि त्यो कम्पनीको टर्नओभर वाज लाइक त्यतिखेर मैले हेर्दाखेरि चाहिँ 60-70 करोड रुपिसको टर्नओभर थियो होइन। यो 2008को कुरा हो। सो 60-70 करोडको टर्नओभर भएको कम्पनी थियो। अब भर्खरै आर्टिकलसिप गर्न जाँदाखेरि त्यहाँनिर करोडौँको कुरा गर्दाखेरि अब आजभोलि त करोड सुन्दाखेरि अब यति हिसाब गरिन्छ बिहानदेखि बेलुकासम्म, त्यो करोड भने जस्ट अ फिगर जस्तो लाग्छ होइन। करोड नकमाए पनि हिसाब त बिहानदेखि बेलुकासम्म एज एन अडिटर तपाईँहरूले नै करोडौँ अरबौँको हिसाब गर्नुहुन्छ होला आर्टिकलसिप गर्दाखेरि पनि। सो 70-80 करोडको टर्नओभर है, ओहो, त्यो पनि दुईजना मात्रै पार्टनर्सहरू भएको, कस्तो खतरा होला भनेर सोचिरहन्थ्यो। यिनीहरूको त कम्पनी पनि कस्तो खतरा होला भनेर सोच्थ्यो त्यतिखेर हामी। अनि फाइनली हामी आर्टिकलसिप गर्न, अडिट गर्न जाँदाखेरि चाहिँ हामीलाई त्यहाँनिर लोकेसन दिँदै गयो त्यो मान्छेले। अनि त्यो 30 हजारी भन्ने कोर्टको चाहिँ नजिक भन्ने ठाउँमा कोर्ट, त्यो 30 हजारी कोर्ट भन्ने छ दिल्लीमा, त्यो त्यसको नजिकै थियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो सानो एउटा सानो रुममा के त्यो कम्पनी होइन, त्यसको चाहिँ एसेट भनेको के छ, एउटा सिम्पल डेस्क बेन्च छ, एकजना एकाउन्टेन्ट, एकजना चाहिँ त्यो आयाभित्र सरसफाइ गर्ने मान्छे, अनि एउटा चाहिँ तिनीहरू बस्ने चेयर, त्यही रुममा, क्याबिन पनि सेपरेट छैन उनीहरूको, त्यही रुममा बस्छ, फर्निचर चेयर। उनीहरूको फिक्स एसेट्स जम्मा जम्मै कति 2-3 लाख रुपियाँको होला होइन, I don't remember specially, तर I know कि रेसियो चाहिँ। अनि कम्पनीको टर्नओभर चाहिँ करोडौँमा उनीहरूको ट्रान्जेक्सन चाहिँ भनेपछि ब्यालेन्स सिटको स्ट्याटसमा जुन रिजर्भ्सहरू त प्रफिट एन्ड लस एकाउन्टबाट आयो उनीहरूको होइन, cash and bank balance टन्नै छ, तर फिक्स एसेट्सको भ्यालु चाहिँ एकदम, यसको मतलब मैले भन्न खोजेको फिक्स एसेट्स टर्नओभर रेसियो जुन हुन्छ नि, that was very high के त्यो कम्पनीको होइन। सो पर्टिकुलरली अब इलिमेन्ट हेर्दाखेरि हामीले त्यहाँनिर चाहिँ ब्यालेन्स सिटको इलिमेन्ट्स भन्दा प्रफिट र लस एकाउन्टको चाहिँ इलिमेन्ट्सलाई चेक गर्ने बेलामा हामीले मेच्युरिटी लेभल त्यहाँनिर अझै अझै इम्पोर्टेन्ट हुने भयो नि, हामीले बेन्चमार्क त्यसरी छुट्याउन सक्छौँ। मैले भने I think I don't know if I made it clear to you, मैले चाहिँ खालि ब्यालेन्स सिट र प्रफिट र लस एकाउन्टमा नै फरक पर्न सक्छ सिचुएसन भनेर बुझाउन खोजिरहेको हो। अनि नेक्स्टमा भन्छ whether there are items of attention, items on which the attention of users of particular entity of financial statement tend to be focused. For example, purpose of evaluating financial performance, users may tend to focus on profit, revenue or net assets. अब यो डिफ्रेन्ट डिफ्रेन्ट युजर्सहरूलाई तपाईँले जुन फाइनेन्सियल स्टेटमेन्टको सेट नै हुन्छ नि, फाइनेन्सियल स्टेटमेन्टको जुन सेटै छ त्यो सेटलाई नै हेर्नुभयो भने पनि त्यसको डिफ्रेन्ट डिफ्रेन्ट युजर्सहरू हुन्छ। एउटा इक्जाम्पल भन्छु तपाईँहरूलाई, म एज एन इन्भेस्टर मलाई ब्यालेन्स सिटको चाहिँ कुरा होइन, current assets, net working capital, blah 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 मलाई थाहा छैन अरे, म सिए पढाए पनि होइन, केही पनि होइन, म एउटा सिम्पल इन्भेस्टर हो। अब मलाई के इन्फर्मेसन चाहिरहेको छ, मलाई अरू कुरा केही नभन्नुहोस् अडिटर साहब या त्यहाँको कम्पनीको म्यानेजरको फाइनेन्स म्यानेजरलाई मलाई केही नभन्नुहोस्, तपाईँले यो मात्रै भन्नुहोस् कि मेरो कम्पनीको मैले जुन सेयर हालेको थिएँ 500वटा सेयर 100 रुपियाँ इचको, मेरो सेयरको भ्यालु बढ्यो कि बढेन, त्यति मात्रै मलाई प्रुफ देखाइदिनुहोस् भनेपछि स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटीबाट त्यो कुरा देखाउन सक्छ हामीले उसलाई। ब्याङ्क हुन्छ, ब्याङ्कले के भन्छ, फर्स्ट टाइम लोन दिँदाखेरि फर्स्ट टाइम त कम्पनी तिमीहरूको ल फर्स्ट इयर सेकेन्ड इयरमा त तिमीहरूको अब कन्स्ट्रक्सन गरेर होला, केही गरेर होला, कम्पनीको मोराटोरियम पिरियड हुन्छ, त्यस्तो अवस्थामा तिमीहरूले चाहिँ प्रफिट कमाउँदैन हामीलाई थाहा छैन, प्रफिट कमाउँदैन तिमीहरूले हामीलाई थाहा छ त्यो कुरा, तर एटलिस्ट तिमीहरूले चाहिँ हामीले दिएको लोन रिपे गर्न सक्ने एबिलिटी छ भनेर हामीलाई देखाइदेऊ, क्यास फ्लो देखाउ त तिमीहरूको पोजिटिभ छ कि छैन, उसले क्यास फ्लोलाई फोकस गर्छ। त्यही भएर हामीले एज एन अडिटर चाहिँ पर्टिकुलर कुनै युजर्सको निडहरू केही छ कि अनि कुन कम्पोनेन्टमा फोकस गरिरहेको त्यो कम्पोनेन्टको मेटेरियललाई त्यसै अनुसार डिटरमाइन गर्न सक्छौँ भन्न खोजिरहेको हो। नेक्स्टमा छ, यो कुरा मैले क्याप टूमा पढाउँदाखेरि यति डिटेलमा जाँदैन थिएँ हामीहरू होइन, क्याप टूमा मैले ओभरअलमा मात्रै बताइदिन्छु पर्सपेक्टिभ, तर क्याप थ्रीमा चाहिँ तपाईँ अब एक्सपर्ट लेभलको नलेज भएको चाहिने भए भएर तपाईँहरूलाई एक्जाममा आन्सर लेख्नलाई सजिलो होस्, खालि क्र्याम गरेर मात्रै नजानुहोस्, कन्टेक्स्ट बुझ्नुहोस्, लजिक बुझ्नुहोस् भनेर बताइदिइरहेको हो। नेक्स्टमा entities ownership, sorry, the nature of the entity, where the entity is at in its life cycle and the industry, economic environment in which the entity operates भनेर भनेको छ। यसको इक्जाम्पल भनेको फर्स्ट फेजमा भएको कम्पनी जुन चाहिँ लसमा अपरेट भइरहेको हुन्छ, सेकेन्ड फेजमा भएको कम्पनीले अलिकति चाहिँ मिडल ग्रोथतिर जान लाग्छ, अनि फुल फ्लेजेड ग्रोथमा रन भइरहेको कम्पनी भएको छ भने यसले पनि हामीलाई मेच्युरिटी कुन फेजमा कतिको मेटेरियल आइटम्सहरू, जस्तो अलिकति स्टार्टिङ फेजमा छ भने हामी मेच्युरिटीलाई अलिक लो लेभलमा सेट गर्छौँ किन रिस्क हाई हुनसक्छ भन्ने कुरा बुझिन्छ होइन। जरुरी पनि छैन लो लेभलमै सेट गर्नुपर्छ भन्ने कुरा। इन्टरनल कन्ट्रोल्स हेरेपछि हामीले यिनीहरूको एकदमै ल कम्पनी लसमा भए पनि यिनीहरूको चाहिँ क्यापिटलाइज हुने ट्रान्जेक्सनहरू जुन छ अहिलेको लागि उनीहरूको चाहिँ बोरोइङ कस्ट पनि क्यापिटलाइज भइरहेको छ, everything capitalize, so let's focus on this part much र हामीले यहाँनिरको मेच्युरिटीलाई यसरी सेट गरौँ भनेर उनीहरूले बुझ्न सक्छ। इन्डस्ट्री बेन्चमार्क्सहरू भनेको चाहिँ कस्तो भने मैले एउटा चाहिँ ब्याङ्किङ या फाइनेन्स इन्स्टिट्युसनको अडिट गर्दाखेरि चाहिँ त्यहाँनिर त पब्लिकको फन्ड युज भइरहेको हुन्छ। सो ब्याङ्किङ र फाइनेन्सको इन्डस्ट्रीको अडिट गर्दाखेरि मैले जुन चाहिँ म्याचुरिटीको लेभल सेट गर्छु, त्यो लेभल भर्सेस कन्स्ट्रक्सन कम्पनीको अडिट गर्दाखेरि मैले जुन म्याचुरिटीको लेभल सेट गर्छु, चाहे बिएस ब्यालेन्स सिटको आइटममा होस्, चाहे प्रफिट लस एकाउन्टको आइटममा होस्, त्यहाँ फरक पर्न सक्छ। इन्डस्ट्रीको नेचर वाइज पनि फरक पर्न सक्छ भन्छ, किनभने त्यसको ग्राभिटी के हो, युजर्सहरूले कतिको फोकस गर्छ, त्यसमा कतिको एटेन्सन छ, त्यो कुरालाई डिटरमाइन गर्छ। नेक्स्टमा एन्टिटिज ओनरसिप स्ट्रक्चर। अब डेटबाट बढी फाइनेन्स छ भने त्यसमा फेरि क्यास फ्लोजको कुरा आउँछ। हामीले त्यसको चाहिँ डेटबाट भनेपछि मोनिटरिङ चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टरको मोनिटरिङ हाई हुने भएको कारणले उनीहरूको इन्ट्रेस्ट पर्टिकुलर ग्रुपको के छ, त्यसलाई फोकस गरेर मैले चाहिँ म्याचुरिटी सेट गर्नुपर्ने हुन्छ। रिलेटिभ भोलाटिलिटी अफ the बेन्चमार्कमा कसैले यो यसको मिनिङ बुझाइदिन सक्छ मलाई, relative volatility of the benchmark भनेर? एकचोटि ट्राई मात्रै गर्नुहोस् त, नभए म बुझाइदिन्छु तपाईँहरूलाई के हो भनेर। What is the volatility of the benchmark भन्ने कुरा? Just a guess, random answer if anyone. ल, कसैले पनि आन्सर दिएनन्, ठिकै छ, म आन्सर भन्छु तपाईँहरूलाई। Relative volatility of the benchmark भनेको चाहिँ जुन बेन्चमार्क हामीले सेट गर्ने हो या जुन इन्डस्ट्री बेन्चमार्क छ, इन्डस्ट्रीको एउटा क्राइटेरिया छ, त्यो क्राइटेरिया कतिको फ्लक्चुएट हुन्छ त, होइन? हामीले पोहोर साल सेट गरेको म्याचुरिटी लेभल त्यही इन्टिटीमा या त्यही इन्डस्ट्रीमा, म पहिला एउटा होटलको अडिट गर्थेँ, एउटा इक्जाम्पल मात्रै, एउटा होटलको अडिट गर्थेँ। त्यो होटल इन्डस्ट्रीमा, hotel is govern by hospitality industry. Hospitality इन्डस्ट्रीमा चाहिँ जुन उनीहरूको जस्तो मानव उनीहरूको जुन अपरेसन कस्ट हुन्छ, त्यो अलग अलग भागमा डिभाइड भएको हुन्छ। उनीहरूको किचनको छुट्टै होला, त्यसपछि उनीहरूको रेगुलर अपरेसन्सहरू, रुम सेल्सको छुट्टै होला, उसको छुट्टै होला। सो त्यो पर्टिकुलर इन्डस्ट्रीमा जस्तो एउटा भनौँ न, रेस्टुरेन्ट पनि एउटा काइन्ड अफ हस्पिटालिटी इन्डस्ट्री नै हो, फाइभ स्टार होटल पनि काइन्ड अफ हस्पिटालिटी इन्डस्ट्री नै हो। मैले फाइभ स्टार होटलको चाहिँ बेन्चमार्क, म्याचुरिटीको बेन्चमार्क डिटरमाइन गरेको कुरा एउटा रेस्टुरेन्टको लागि फिट नहुन सक्छ कि। हस्पिटालिटी इन्डस्ट्री त हस्पिटालिटी इन्डस्ट्री नै हो, तर भित्रपट्टि बिजनेस फरक भयो। Restaurant is not going to provide accommodation service, whereas hotel is also going to provide accommodation service. त्यही भएर उसको मैले एभरेज लिँदाखेरिको बेन्चमार्क र यहाँको फरक पर्न सक्छ। इन्डस्ट्रीभित्रै पनि there is a volatility, there is a change. नेक्स्टमा अर्को कुरा भनेको जस्तो सिचुएसनले गर्दाखेरि भोलाटिलिटी फरक पर्न सक्छ। मैले पोहोर साल पर्टिकुलर इन्डस्ट्रीमा जुन बेन्चमार्क सेट गरेको थिएँ, अब आजको सिचुएसन बिचमा गएर बिजनेस फ्लक्चुएट भयो, के कारणले, कोभिडको कारणले गर्दाखेरि गोइङ कन्सर्न डिस्टर्ब भयो या भनौँ उनीहरूको चाहिँ मार्केटै डिस्टर्ब भयो भने त्यस्तो अवस्थामा मैले पोहोर साल सेट गरेको भोलाटिलिटी अहिलेको चाहिँ पोहोर साल सेट गरेको बेन्चमार्क अहिलेको लागि त्यो भोलाटाइल भयो, अब चेन्ज भयो क्या त्यो, होइन? त्यो चाहिँ त्यो डेभिएट हुनसक्छ। सो डेभिएसन फ्रम बेन्चमार्क भनेर लेख्नु भएको छ, fine. Traditional benchmark is something different. Traditional benchmark भनेको त हामीले सेट गर्ने कुरा हो। Sir, benchmark is equals to materiality, benchmark materiality is equals to base into percentage. So यो पर्सेन्टेज प्रोफेसनल जजमेन्ट अनुसार हुन्छ नि, होइन सर? कति पर्सेन्ट लिने, कसरी गरिन्छ प्र्याक्टिस, म आउँदैछु त्यसमा। तपाईँले त्यो स्लाइड हेर्नु भने त्यो स्लाइडमा मैले क्वेसन पनि राखेको छु, म आउँछु त्यसमा। दामोदरजीको क्वेसन अहिले आन्सर हुन्छ। So these are the different kinds of factors that may affect the identification of appropriate benchmark, होइन? हामीले कतिको मेच्योरिटी सेट गर्ने, के गर्ने भन्ने कुरालाई चाहिँ यो कुराले एफेक्ट गर्छ भन्छ। मैले तपाईँलाई बार बार भने, this is important. तपाईँले पास्ट क्वेसन्स पनि हेर्नु भने एक्जाममा धेरैचोटि क्वेसन सोधेको छ यो पार्टबाट। सो नेक्स्टमा गएँ म। अब म्याचुरिटीलाई हामी प्लानिङ स्टेजमा पनि, प्लानिङ स्टेजमा हामीले म्याचुरिटी डिटरमाइन गर्छौँ, किनभने अडिट प्लान बनाउनुको लागि, अडिट प्रोग्राम बनाउनुको लागि कति कुन ट्रान्जेक्सनलाई कति फोकस गरेर चेक गर्ने भन्नको लागि चाहिँ हामीले म्याचुरिटी डिटरमाइन गर्नुपर्ने हुन्छ। र अर्को कुरा, हामी रिजिड हुँदैनौँ कि रिजिड हुँदैन भनेको एकचोटि बनाएको म्याचुरिटी लेभललाई हामीले अब चेन्जै नगर्ने या चाहिँ त्यो म्याचुरिटीलाई हामीले फोकसै नगर्ने भन्ने हो, नेक्स्ट टाइम चाहिँ हामीले रिभाइज गर्दै नगर्ने भन्ने होइन। हामी अडिट गर्दै जाँदाखेरि हामीलाई त्यो हामीले प्लानिङ स्टेजमा डिटरमाइन गरेको म्याचुरिटी यहाँ हामीले अडिट गर्दाखेरि कुनै सर्कमस्टान्सेस चेन्ज भएर त्यो पर्टिकुलर म्याचुरिटी हामीलाई काम लाग्ने रहेनछ, हामीले त म्याचुरिटी लेभल अर्कै सेट गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो भने हामीले फेरि म्याचुरिटीलाई रिभाइज गर्छौँ र त्यो कुरालाई डकुमेन्ट पनि गर्छौँ, हामीले डकुमेन्ट पनि गर्छौँ। अब एउटा कुरा तपाईँहरूलाई मेरो रिक्वेस्ट के छ भने there is a different aspect here. तपाईँहरू अब क्याप 3 लेभलमा हुनुहुन्छ, तर पास अहिले नभएको अवस्थामा होइन, अब पास भइसकेपछि तपाईँहरूले यो एनएसए सँगसँगै आइक्यानको साइटमा एउटा अडिट प्र्याक्टिस म्यानुअल भन्ने पनि छ। त्यो अडिट प्र्याक्टिस म्यानुअललाई डाउनलोड गरेर हेर्नु भने जुन बिग फोर फर्महरू हुन्छ, विदेशको जुन टप लेभलको फर्महरू छ, नेपालमा पनि I don't know if they are practicing this भन्ने कुरा, तर त्यो अडिट प्र्याक्टिस म्यानुअलको अनुसारको उनीहरूको फर्मेटै दिएको छ कि उनीहरूले मेटेरिटीलाई डिटर्माइन गर्नको लागि उनीहरूको सर्टेन चाहिँ उनीहरूको एक्सेलमा फर्मेट पनि दिएको छ। त्यहाँनिर चाहिँ यति हाल्यो भने यो मेटेरिटी लेभल हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर। So don't ask me the questions from audit practice maturity right now. I am not here to teach you audit practice manual. त्यो म्यानुअल प्र्याक्टिस म्यानुअल पढाउनलाई आएको त होइन, म तपाईँलाई स्ट्यान्डर्डको बेसिक कुरा बताइरहेको छु, अहिले रिभाइज गरिदिरहेको छु एक्जाम पोइन्ट अफ भ्यूले। मैले भनेको त्यो कुरा तपाईँले पनि रिलेट गर्न खोज्नुभयो घरमा अलिकति सेल्फ स्टडी गर्नु भने प्र्याक्टिकली पनि हामीलाई त्यहाँनिर फर्मेटै दिएर पहिला प्लानिङ स्टेजमा के मेटेरिटी थियो, अनि त्यो रिभिजन किन भयो, रिभिजन भएर कति भयो, रिभिजन हुनुको कारण के हो भनेर डकुमेन्ट गरेर राख्नुपर्छ। We should make appropriate documentation for that. त्यो कुरा बताउँछु। सो प्लानिङ स्टेजमा डिटरमाइन भएको मेटेरिटी फाइनल स्टेजको लागि सेम मेटेरिटी चाहिँ काम लाग्छ या during the course of audit same materiality काम लाग्छ भन्ने जरुरी छैन। त्यही भएर once the materiality is determined it can be revised as the audit progresses भन्न खोजिरहेको हो। अनि तलपट्टि लेखाएको छ बक्समा, the materiality determined when planning the audit does not necessarily establish an amount below which uncorrected misstatements individually or in aggregate will always be evaluated as immaterial. एकछिन यसलाई चाहिँ यो सेन्टेन्सलाई म बुझाइनँ तपाईँहरूलाई, किनभने एकछिनमा हामी पर्फर्मेन्स मेटेरिटीको कुरा डिस्कस गर्छौँ, त्यतिखेर मैले लिङ्क गरौँला यो भनेको के भनेर। एकैछिन यसलाई छोडिदिउँ। नेक्स्टमा circumstances related to some misstatement may cause auditor to evaluate them as material even they are below the materiality. यो दुइटै कुरा is related to your performance materiality है, पर्फर्मेन्स मेटेरिटीसँग रिलेटेड छ। म पर्फर्मेन्स मेटेरिटीको स्लाइडमा गएपछि यो कुरा अझै क्लियर गर्छु तपाईँहरूलाई। एकछिनलाई यसलाई छोडिदिनुहोस्, तपाईँले यो माथिकोलाई मात्रै फोकस गर्नुहोस्। फेरि हामी पर्फर्मेन्स मेटेरिटी पढिसकेपछि ब्याक आएर यो कुरालाई रिलेट गरौँला हामीहरूले। सो प्लानिङ स्टेजमा भएको materiality can be revise during the course of audit. Next slide. अब मेटेरिटी एट प्लानिङ स्टेजको लागि चाहिँ होइन, हामीले के के कुरालाई चाहिँ अन्डरस्ट्यान्डिङ अडिटरको चाहिन्छ भन्ने कुरा दुईटा कुरा बताइदिएको छ यसमा होइन। This is specific. अब this thing has been repeated here in a specific manner. यो कुरालाई चाहिँ अघि हामीले डिस्कस गरिसकेका छौँ। एकचोटि स्लाइड पढ्नुहोस् त तपाईँहरूले प्लिज, स्लाइडमा भएको कुरा सर जेनरल रिडिङ गर्नुहोस् त। I request you. यो कुरा अघि हाम्रो आइसकेको छ कि छैन मलाई अनि कमेन्ट सेक्सनमा भन्नुहोस्, आइसकेको छ छैन भनेर। ओके, मेरो अब्जेक्टिभ भनेको खालि इन्टरेक्टिभ मात्रै होस् भन्ने हिसाबले हो। मैले यो तपाईँलाई चाहिँ अलिकति तपाईँहरू पनि इङ्गेज हुनुभयो भने सजिलो हुन्छ, टु वे हाम्रो कम्युनिकेसन होस् भनेर होइन। सो यो दुइटै कुरा हामीले डिस्कस गरिसकेका छौँ। माथिपट्टि कुरा गर्दाखेरि यो कुरा आइसकेको छ, स्ट्यान्डर्डले यो कुरा स्पेसिफिक लेखेको मैले देखाइदिएको मात्रै हो। यहाँनिर म नेक्स्ट स्लाइडमा गएँ। पर्फर्मेन्स मेटेरिटी। अब हामी अगाडि जुन चाहिँ हाम्रो यो अगाडिपट्टिको स्लाइड थियो नि, यो वाला पार्ट हाम्रो यो पार्टमा यसको जुन बक्स थियो, तलपट्टिको बक्स, यो तलपट्टिको जुन बक्स छ त्यसलाई रिलेट गरेर हामी पर्फर्मेन्स मेटेरिटीको कुरा डिस्कस गर्दैछौँ। पहिलासम्म पर्फर्मेन्स मेटेरिटीको एउटा बेसिक के हो, यसमा नपढ्नुहोस्, मेरो चाहिँ मात्रै ध्यान दिनुहोस् एकछिन। पर्फर्मेन्स मेटेरिटी भनेको के हो त भन्ने कुरा। अस्ति रिसेन्टली बिफोर कोभिड मेरो एउटा क्लाइन्टकोमा इन्कम ट्याक्स अफिसरहरू ऱ्यान्डमली भिजिट गर्यो। उनीहरूले टाइम टाइममा भिजिट गरिरहेको हुन्छ, भिजिट गर्यो। अनि भिजिट गरिसकेपछि त्यो क्लाइन्टले चाहिँ उनीहरूले खै तपाईँको खरिद खाता बिक्री खाता हेरौँ त भनेर चाहिँ खरिद खाता बिक्री खाता उनीहरूसँग माग्यो।
पर्चेज रजिस्टर, सेल्स रजिस्टर मागिसकेपछि उनीहरूले देख्यो कि उनीहरूको लगभग लगभग 3-4 दिन अगाडिको चाहिँ भ्याट बिल थियो, थोरै एमाउन्टको 1500 2000 रुपियाँ जतिको चाहिँ भ्याट बिलको एमाउन्ट भ्याटहरू आएको थियो, बिलहरू उनीहरूको आएको रहेछ। त्यो बिलहरूलाई चाहिँ उनीहरूले 6-7 दिन अगाडि, 4-5 दिन अगाडिदेखि चाहिँ त्यो अपडेट गरेर रहेनछ उनीहरूले, होइन? अनि इन्कम ट्याक्स अफिसरले तुरुन्त तुरुन्तै 10,000 रुपियाँको चाहिँ चिट काटेर उनीहरूलाई 10,000 रुपियाँको जरिवाना गराइदियो। Just because they did not record 2-3 हजार, 4-5 हजार रुपियाँको कुरा they did not update in their register, होइन? They were charge fine of rupees 10,000। एउटा इक्जाम्पल। नेक्स्ट इक्जाम्पल, तपाईँलाई एउटा सिचुएसन है, तपाईँ पनि नभन्नु होला, यहाँनिर एकजना एक्स भन्ने मान्छे भनौँ। एक्स भन्ने मान्छे छ, उसको 10 दिनपछि एक्जाम छ, होइन? अनि उसको चाहिँ हिँड्दाखेरि खुट्टामा औँलामा चाहिँ सानो चोट लाग्यो उसलाई, खुट्टाको औँलामा एउटा चोट लाग्यो उसलाई। सिचुएसन नम्बर 1, होइन? How is this going to affect his performance in the exam? Situation number 2, Y भन्ने मान्छे छ, उस चाहिँ राइट ह्यान्डेड मान्छे हो, उसको चाहिँ के भन्छ यो दुईवटा औँलामा चाहिँ हुन्छ नि ढोका बन्द गर्दाखेरि उसको त्यहाँ च्यापियो, सानो त्यहाँ हात लगाइरहेको छ, सानो बच्चाले ढोका ढोकाइरहेछ, उसको दुईवटा औँला उसको चाहिँ च्यापियो, होइन? How this is going to affect his performance? अब यसो विचार गर्नुहोस्, चोट त दुवैजना एक्स भन्नेलाई पनि लाग्या हो, वाइ भन्नेलाई पनि लाग्या हो, होइन? एक्सको पनि एक्जाम छ 10 दिनपछि सीएको एक्जाम, वाइको पनि एक्जाम छ, दुइटैलाई चोट लागेको छ। दुइटैले के भन्यो भने सन्चो छ भन्दाखेरि होइन यार मलाई चोट लागेको छ भन्छ उनीहरूले। दुइटैलाई शरीरमा केही न केही तनाव छ, तर त्योभन्दा बढी तनाव कसलाई छ? जसको हातमा चोट लागेको छ, जो राइट ह्यान्डेड हो, जसले एक्जाममा लेख्नुपर्ने छ, औँलामा चोट लागेर औँला पुरै सुन्निसक्यो, होइन? It's very difficult for him to catch a pen. उसलाई बढी तनाव छ कि खुट्टामा चोट लागेकोलाई तनाव छ? भन्नुहोस् त मलाई, आन्सर भन्नुहोस् त यसको एकचोटि। कसको? ए भन्ने हातमा चोट लाग्यो, बी भन्ने खुट्टामा चोट लाग्यो। A or B? Please mention the answer in your messages. A or B? एलाई हातमा चोट लाग्यो, बीलाई खुट्टामा चोट लाग्यो, दुइटैको एक्जाम छ, होइन? कसलाई बढी तनाव हुन्छ? Thank you for answering A, very good. अब यसको मतलब हेर्नुहोस्, ए को performance is going to be affected नि, होइन? मैले तपाईँलाई दुईवटा सिनारियो बताएँ, एउटा लेमेनमा ए र बीवाला इक्जाम्पल बताएँ, एउटा मेरो क्लाइन्टको केस बताएँ जसको लाखौँ करोडौँ टर्नओभर भएको कम्पनी हो त्यसको पनि, तर उसले 2-4 हजार 4,000 रुपियाँको बिल रेकर्ड नगर्दाखेरि उसलाई चाहिँ पेनाल्टी 10,000को रुपियाँको लाग्यो भनेर। त्यही भएर कहिलेकाहीँ के हुनसक्छ भनेपछि हामीले सेट गरेको जुन मेच्युरिटी लेभल छ नि, हामीले सेट गरेको मेच्युरिटी लेभलभन्दा तलको आइटम्सहरू पनि हुनसक्छ। त्यो तलको आइटम्सहरू पनि होइन इन्डिभिजुअली चाहिँ मेच्युरिटीभन्दा तल हो, तर इन्डिभिजुअली मेच्युरिटीभन्दा तल भए पनि त्यो आइटमले चाहिँ ओभरअल पर्फर्मेन्सलाई एफेक्ट गरिदिन सक्छ। त्यसले गर्दा भोलिको दिनमा चाहिँ युजर्सको जजमेन्टलाई एफेक्ट गरिदिन सक्छ भने त्यस्तो आइटमलाई हामीले पर्फर्मेन्स मेच्युरिटी आइटम भनेर भन्छौँ, पर्फर्मेन्स मेच्युरिटी आइटम भनेर भन्छौँ। क्याप टूको चाहिँ एउटा मैले प्र्याक्टिकल सिनारियो इक्जाम्पल मैले रिपिट गरेँ यहाँनिर, होइन? क्याप टूमा मैले स्टुडेन्टहरूलाई बताइराख्ने इक्जाम्पल तपाईँहरूलाई चाहिँ त्यो एउटा सिम्पल अन्डरस्ट्यान्डिङको लागि रिलिभेन्ट हुन्छ भनेर मैले बताउँदैछु तपाईँलाई, होइन? एउटा त मैले तपाईँलाई क्याप टूमा नबताएको तर यहाँ बताएको इक्जाम्पल भनेको त्यो ट्याक्सवाला केस बताएँ, 4,000 रुपियाँ रेकर्ड नगर्दा 10,000 रुपियाँ पेनाल्टी तिर्नु परिरहेको छ। जबकि मैले अडिट गर्दाखेरि पर्चेजेसलाई मैले के मानेको थिएँ, पर्चेज भनेर 5,000 रुपियाँ डिटरमाइन गरेको थिएँ अरे मान्नुहोस्, या पर्चेज भनेको 10,000 रुपियाँ मेटेरिटी लेभल डिटरमाइन गरेको थिएँ, तर अल्टिमेटली चाहिँ मेरो 4,000 रुपियाँको कारणले गर्दाखेरि 10,000 रुपियाँ 15-20 हजार रुपियाँ मलाई पेनाल्टी तिर्नु पऱ्यो भने त which is going to be a serious issue for me, isn't it? त्यसै गरी फर मी होइन, फर the client itself, म त एज एन अडिटर क्वालिफाई गर्ने हो, म त अनबायस्ड हो, मलाई प्रब्लम भएन, तर एज अ क्लाइन्टलाई त अप्ठ्यारो पऱ्यो। सिमिलरली एउटा अर्को इक्जाम्पल, म न्युमेरिकल फिगर्सको कुरा गर्दैछु, ध्यान दिएर सुन्नुहोस् है मेरो। मैले कुनै कम्पनीको अडिट गर्दाखेरि क्याप्टोवालाहरूलाई यो रिभिजन जस्तो पनि हुन्छ, क्याप्टोमा ए सरले क्लासमा पढाउनु भएको थियो भन्ने कुरा रिमाइन्ड हुन्छ। मैले अडिट गर्दाखेरि पर्चेजेसको लागि मेटेरिटी लेभल सेट गरेको थिएँ 10,000 रुपियाँ, पर्चेजेसको लागि मेटेरिटी लेभल सेट गरेको थिएँ 10,000 रुपियाँ। अनि अडिट गर्दै जाँदाखेरि मैले एउटा अनि कम्पनीको चाहिँ प्रोफिट बिफोर ट्याक्सेस, कम्पनीको प्रफिट बिफोर ट्याक्सेस चाहिँ कति थियो, 5,000 रुपियाँ थियो अरे मान्नुहोस् है। कम्पनी त लसमा पनि हुनसक्छ, मैले एउटा सिम्पल इक्जाम्पलबाट बताइरहेको तपाईँहरूलाई। कम्पनीको पर्चेजेसलाई मैले मेटेरियल माने 10,000 रुपियाँ, 10,000 रुपिज।
कम्पनीको चाहिँ प्रफिट बिफोर ट्याक्सेस छ 5,000 रुपियाँ, 5,000 रुपिस। अनि मैले अडिट गर्दाखेरि एउटा अनरिकर्डेड पर्चेज बिल भेटाएँ 8,000 रुपियाँको, 8,000 रुपिसको, होइन, अनरिकर्डेड पर्चेज बिल। कम्पनीको त्यो 8,000 रुपियाँ भनेको त खासमा म्याटेरिटी लेभलभन्दा तल हो नि, होइन? तर त्यसलाई हामीले रेकर्ड गरिदिने बित्तिकै जेनरली जेनरल कुरामा त हामीले मेटेरिटीभन्दा तल, मेटेरिटी लेभलभन्दा तलको आइटमलाई इग्नोर गर्दा पनि हुन्छ भन्ने बुझ्छौँ। तर त्यो 8,000 रुपियाँलाई मैले रेकर्ड गरिदिने बित्तिकै के हुन्छ? 5,000 रुपियाँ प्रफिट देखाइरहेको कम्पनी 3,000 रुपियाँ लस देखाउँछ अब उसले। भनेपछि त्यो आइटम मेरो लागि पर्फर्मेन्स मेटेरिटी आइटम हुन सक्यो, किनभने मेटेरिटी लेभलभन्दा तल भए पनि त्यसले ओभरअल पर्फर्मेन्सलाई चेन्ज गर्यो। अब एकैछिन क्वेसन टाइप गर्नुभन्दा अगाडि पहिला मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। I know what question is going inside your mind भनेर। प्रफिटबाट लसमा मात्र जाने मेटेरिटी पर्फर्मेन्स मेटेरिटी होइन। प्रफिटलाई सिग्निफिकेन्टली घटाउन सक्छ, प्रफिटलाई सिग्निफिकेन्टली बढाउन सक्छ, फाइन्स एन्ड पेनाल्टिजहरूलाई सिग्निफिकेन्टली बढाइदिन सक्छ, लसलाई सिग्निफिकेन्टली रिड्युस गर्न सक्छ, लसलाई सिग्निफिकेन्टली हाई बनाइदिन सक्छ। यो सबै केसमा कहाँ सानो आइटमले पनि ओभरअलमा चाहिँ चेन्ज, जस्तो औँलाको कुरा गरेँ नि मैले, होइन, त्यही कुरा यहाँनिर फेरि सानो चाहिँ हातमा यता कतैतिर हत्केलातिर चाहिँ चोट लागेको भए या सानो घाउ भएको भए, सानो कट भएको भए it wouldn't make a big difference while giving the exams. तर त्यही चोट चाहिँ कुन ठाउँमा लाग्यो भन्ने कुरा is relevant के। चोट त चोटै हो, होइन, अब त्यो तर औँलामा ठ्याक्कै पेन समात्ने ठाउँमा चाहिँ लागेको छ भने त it's going to affect your performance. त्यही भएर मेटेरिटी लेभलभन्दा तलको आइटम्स हो भन्दैमा अब ब्याक जाउँ एकचोटि हामी। अब I think you can understand this part. The circumstances related to some misstatement may cause auditor to evaluate them as material even if they are below the materiality. So this both point talk about performance materiality. So materiality भन्दा तल हुँदैमा इमेटेरियल हो, छोड्नुपर्छ, इग्नोर गर्नुपर्छ भन्ने चाहिँ होइन। हामीले त्यसको पनि इफेक्ट, कन्सिक्वेन्सेसहरूलाई के कुरा, कन्सिक्वेन्सेस के हुनसक्छ त्यो बुझ्नुपर्छ। So performance materiality as well as materiality दुइटैलाई दिमागमा राखेर अडिटरले अडिट गर्ने हो। खालि मेटेरिटीलाई हार्ड एन्ड फास्ट बेन्चमार्कमा मात्रै राख्नु हुँदैन भन्ने कुरा पर्फर्मेन्स मेटेरिटीको रुलले बताइदिएको छ है। सो यसको डेफिनेसन माथि छ। अब डेफिनेसन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। The amount or amount set by the auditor at less than materiality level for financial statement as a whole to reduce at an appropriately low level probability of aggregate uncorrected or undetected misstatements exceeds the materiality for the financial statement as a whole भनेको। अब यो ब्ला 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 डेफिनेसन तपाईँले चाहिँ यो त स्ट्यान्डर्डको ल्याङ्ग्वेज भयो। You can make your own definition from whatever I have said to you. The level, the item which is below the materiality level set by the auditor but affects the performance as a whole of the financial statement when it is adjusted in the financial statement are known as performance materiality items भनेर लेख्न सक्नुहुन्छ तपाईँले यसलाई त्यो। अनि त्यसको एक्जाम्पल तपाईँले बनाउन सक्नुहुन्छ। सो जुन मेटेरिटी लेभल सेट गराएको छ नि हामीले, मान्नुहोस् 100 रुपियाँ मैले मेटेरिटी लेभल सेट गराएको छ भने सो पर्फर्मेन्स मेटेरिटी भनेको चाहिँ 50 रुपिस पनि हुनसक्छ, 90 रुपिस पनि हुनसक्छ, 60 रुपिस पनि हुनसक्छ, which is generally ranges from 50% to 90% of materiality level. र यो generally ranges from 50% to 90% of materiality level भन्ने कुरा स्ट्यान्डर्डमा लेखेको छैन। र पर्फर्मेन्स मेटेरिटी भनेको एकदमै टेक्निकल कुरा हो। म I'm repeating this again, एकदमै टेक्निकल कुरा हो, किनभने पर्फर्मेन्स मेटेरिटी कसरी डिटरमाइन गर्ने भनेर चाहिँ एनएसए 320ले बताइदिएकै छैन, यो स्ट्यान्डर्डले बताइदिएकै छैन। यो हामीले ओभरअलमा एउटा कन्सेप्ट हो। अब अडिट फर्म्सहरूको आफ्नो अप्रोच हुन्छ, उनीहरूले कति लेभललाई पर्फर्मेन्स मेटेरिटी लेभल मान्ने भनेर उनीहरूले आफ्नो depending upon the circumstances or depending upon the nature of the client's business, they will determine their own performance maturity level. There is no hard and fast rule prescribed by standard. Even materiality कतिको डिटरमाइन गर्ने भन्ने कुरा पनि स्ट्यान्डर्डले बताइदिएको छैन। स्ट्यान्डर्डले मेटेरिटी भन्ने यो हो, मेटेरिटी डिटरमाइन गर्नुपर्छ अडिटरले भनेर बताइदिएको छ। त्यो रेन्ज हुन्छ नि, पर्सेन्टेज बताएको छैन स्ट्यान्डर्डले, कहिले पनि पर्सेन्टेज बताउँदैन उसले। उसले केलाई बेसिस मान्न सक्छौ चाहिँ भनेर बताइदिन सक्छ। जस्तो हाम्रो ट्रेडिसनल बेन्चमार्क जुन छ नि, ट्रेडिसनल बेन्चमार्कमा चाहिँ materiality can be based upon revenue, on the basis of revenue हामीले डिटरमाइन गर्न सक्छौँ। 1 करोड रुपियाँ रेभेन्यू छ भने 1 करोडको 0.5% एप्लाई गरेँ मैले, जुन फिगर आउँछ, ल हामीले sales item, sales bill check गर्नको लागि यति कमसेकम यतिभन्दा तलको इमेटेरियल, योभन्दा बढीको चाहिँ मेटेरियल, यो आइटमलाई हामीले डिटेलमा चेक गर्ने भनेर भन्न सक्छ। प्रफिट बिफोर ट्याक्सेसको पर्सेन्टेजहरू लिएर आउँछ, generally 0.5% to 1% of turnover revenue, होइन, अनि 5% to 10% of profit before taxes, अनि 1% to 2% of gross assets, भनेर चाहिँ एउटा ट्रेडिसनल बेन्चमार्क, मैले भनिहालेँ यो कुनै हार्ड एन्ड फास्ट रुल होइन, एउटा ट्रेडिसनल वर्ल्ड वाइड चाहिँ ट्रेडिसनल बेन्चमार्क भनेर भन्छ हामीले यसलाई। योभन्दा रेन्ज बढाउन पनि सकिन्छ, घटाउन पनि सकिन्छ। It depends upon the circumstances, on the level of financial statements, on the components of financial statements, whatever you are auditing, त्यो अनुसार तपाईँले चाहिँ एउटा रेन्ज डिटरमाइन गर्न सक्नुहुन्छ है। This is how the performance maturity level is determined. Maturity level determine गरिसकेपछि हामीले फेरि पर्सेन्टेज एप्लाई गर्छौँ to determine the performance maturity level, 50%, 60%, 70%, 80%, 90%, but it should not be above the maturity level. Above the maturity level हुने बित्तिकै त फेरि के भयो, पर्फर्मेन्स मेच्योरिटी त त्यसको नामै पर्फर्मेन्स मेच्योरिटी भनेको बिलो the maturity level भनिरहेको छौँ हामीले भनेपछि performance maturity should never exceed the maturity level as a whole. यो पर्फर्मेन्स मेच्योरिटीको डेफिनेसन भयो, ठिक छ। अब एकचोटि क्वेसन नम्बर 1 हेरौँ है। यति कुरा मैले तपाईँलाई बताइदिइसकेपछि सिधै क्वेसन नम्बर 1 मा जान्छु म, ताकि तपाईँलाई प्र्याक्टिकली रिलेट गर्न सजिलो होस्। ल, क्वेसन नम्बर 1 मा हेर्नुहोस् त एकचोटि। यो क्याप 2 मा आएको क्वेसन हो, तर यो क्याप 3 को लागि पनि रिलेभेन्ट छ। एक्जाममा यस्तै क्वेसनहरू बनेर तपाईँलाई प्र्याक्टिकल क्वेसनहरू बनाएर दिने हो। यो क्याप 2 मा एक्जाममा सोधेको क्वेसन हो र मलाई एकदमै चित्त बुझाएको क्वेसन थियो, किनभने यसले स्टुडेन्टको चाहिँ तिनवटा स्ट्यान्डर्ड्सहरूलाई स्टुडेन्टको चाहिँ टेस्ट गराएको थियो। एउटा भनेको एनएसए 450 जुन आज हामी पढ्छौँ, एउटा एनएसए 320 र एउटा एनएसए 705 मोडिफिकेसन। तिनवटा स्ट्यान्डर्ड्सको कुरा कोट गरेर आउनुपर्छ आन्सर यस लेख्दाखेरि फाइनल लेभलमा। क्याप 2 लेभलमा चाहिँ मेच्योरिटीको मात्रै पोइन्ट अफ भ्यूबाट आन्सर दिँदा हुन्छ। क्याप 3 लेभलमा चाहिँ तिनवटा स्ट्यान्डर्ड कोट गरेर आउनुपर्छ। यही क्वेसन, यस्तै क्वेसन आयो भने आन्सरको लागि तपाईँहरूलाई एक्जाम आयो भने हेर्नुहोस्। The auditor of the company is unable to obtain audit evidence relating to the business promotion expenditure of rupees 1 lakh. The company has earned net profit of 1 billion and has net asset base of 10 billion. Net profit 1 billion छ, net asset base 10 billion को छ, तर कम्पनी the अडिटरले चाहिँ 1 लाख रुपियाँ बराबरको बिजनेस प्रमोसन एक्सपेन्डिचरको चाहिँ एभिडेन्स भेट्टाएन, बिल भेट्टाएन। The management explains that the expenditure is genuine although the said invoices are misplaced. म्यानेजमेन्टले के भन्दैछ, अडिटर साहब यो जेन्युन नै हो, तर हाम्रो चाहिँ बिलहरू मिसप्लेस भयो हामी अफिस सर्दाखेरि भनेर बताउँदैछ। However, auditor request the management either not to charge the said promotional expenditure to profit or loss statement or you will qualify the report. तपाईँको बिलै छैन भने तपाईँले किन चार्ज गर्नुभयो, यो गलत भयो। या त चार्ज नगर्नुहोस्, या तपाईँले चार्ज गर्नु भएको छ भने अब तपाईँले इभिडेन्स पनि दिन सक्नु भएन मलाई भने I am going to qualify my report भनेर भन्छ। The auditor does not have any issue raising the questions on faithful presentation and preparation of the financial statements. यो भनेको चाहिँ अब अरू कुनै कुरामा पनि अडिटरलाई चाहिँ चित्त दुख्या छैन, सबै कुरा अडिटरको विचारमा ट्रु एन्ड फेयर दिन्छ एक्सेप्ट 1 लाख रुपिज है। यहाँ क्वेसन घुमाउन खोज्यो कि 1 लाखभन्दा बाहेक सबै ठिक छ, सो यसमा मोडिफाइड ओपिनियन ठिक छ कि छैन भनेर हामीले चेक गर्नको लागि अब मोडिफाइड ओपिनियनको क्राइटेरिया भनेको त हाम्रो मेटेरियल प्लस अब त्यो क्वालिफाइडको लागि मेटेरियल बट not पर्भेजिभ, एडभर्सको लागि material but pervasive, sufficiency and अप्रोप्रिएटनेसको लागि फेरि सफिसियन्सी अप्रोप्रिएट इभिडेन्स त छैन तर मेटेरियल भयो, पर्भेजिभ होइन त्यसको इफेक्ट भन्यो भने फेरि क्वालिफाइड, पर्भेजिभ भन्यो भने डिस्क्लेमर ओपिनियन भन्ने क्राइटेरिया हामीले पढ्छौँ, पढाए पनि छौँ क्यापिटल लेभलमा त्यो। सो 1 लाख रुपिजलाई एउटा बेन्च, यसको बेन्चमार्कलाई यसको यो मेटेरियल हो कि होइन भनेर पहिला चेक गर्नु पऱ्यो नि। मोडिफाइड ओपिनियन दिनको लागि पहिला मेटेरियल हो कि होइन भनेर चेक गर्नु पऱ्यो। So 1 lakh divided by 1 billion गरेर हेर्नुहोस् त्यहाँ कति पर्सेन्टेज आउँछ। 1 lakh divided by 10 billion गरेर हेर्नुहोस् कति पर्सेन्टेज आउँछ। त्यो पर्सेन्टेज भनेको 0.00 समथिङ पर्सेन्टेजमा आउँछ। त्यो पर्सेन्टेज भनेको चाहिँ overall financial statement as whole हेर्दाखेरि चाहिँ इमेटेरियल देखिन्छ हामीलाई, किनभने it's traditional बेन्चमार्कभित्र पनि परेको छैन क्या त्यो कुरा। भनेपछि it's immaterial item र इमेटेरियल आइटमको लागि अडिटरले क्वालिफाई ओपिनियन दिनुपर्ने चाहिँ जरुरी होइन। अडिटरको कन्टेन्सन यसमा गलत छ, अडिटरको अप्रोच गलत छ या अडिटरले त्यो दिनु हुँदैन भनेर हामीले आन्सर लेख्नु पर्यो। हाउएभर यो कुरालाई म्यानेजमेन्ट लेटरमा तपाईँको यो छ भनेर लेख्न सक्छ र पछि म्यानेजमेन्ट लेटरको पोइन्टको रिप्लाई आउँदाखेरि उसले चाहिँ यो चाहिँ यति 1 लाख रुपियाँको हामीले यसरी म्यानेजमेन्टलाई नोटिफाई त गऱ्यौँ as per NSA 265 communication of deficiencies, letter of weakness, management letter हामीले कम्युनिकेट त गऱ्यौँ, तर म्यानेजमेन्ट लेटरमा आएको रिप्लाईलाई पनि हामीले अडिट रिपोर्टमा एड्रेस गर्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ हामी यो इमेटेरियल, यो कारणले इमेटेरियल थियो भनेर लेखिदिन्छौँ, किनभने बेन्चमार्कलाई यसले सेटिस्फाई गर्दैन, यस इमेटेरियल आइटम भनेर हामीले लेखेर त्यही भएर क्वालिफाई नगर्न सक्छौँ हामीले है। I hope this question Helps you to understand the concept of materiality in better way. हामीले अगाडिपट्टि जुन चाहिँ बेन्चमार्कको कुरा गऱ्यौँ त्यसलाई चाहिँ। सो म रिमेनिङ स्लाइड्समा गएँ। अब चाहिँ हाम्रो अब यति भइसकेपछि हामी द्रुत गतिमा बढ्छौँ अगाडि। किन भन्नुहुन्छ भने मैले तपाईँलाई पर्फर्मेन्स मेटेरियलिटी, मेटेरियलिटीको प्र्याक्टिकल कन्सेप्ट, मेटेरियलिटीको चाहिँ एक्जाममा आएको क्वेसन कस्तो हिसाबले आउँछ त्यो कुरा गरेँ। अब एकदमै सजिलो सजिलो पार्ट छ हाम्रो। ल, यो पार्टपछि हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा के भन्छ, प्लानिङ स्टेजमा पनि मेटेरियलिटी डिटरमाइन गरिन्छ। यो पनि हाम्रो अगाडि आइसकेको कुरा हो। फर्स्टमा अगाडि हामीले तपाईँले I just want to relate this, फेरि तपाईँले सर तपाईँले यत्तिकै अगाडि बढ्नुभयो, फर्स्टमा कहाँ आएको छ र भनेर भन्नु होला। यहाँनिर हेर्नुहोस् त, मेटेरियलिटी दुइटै लेभलमा एप्लाई गर्नुपर्छ भने मतलब यहाँनिर चाहिँ प्लान गरेको मेटेरियलिटी यहाँ चेन्ज हुँदाखेरि यहाँ बिचमा गएर सर्कमस्टान्सेस चेन्ज भयो, during the course of audit change भने रिभाइज गर्नुपर्छ भन्ने कुरा। त्यो रिभिजनको वर्ड मैले अघि पनि डिस्क्राइब गरेको थिएँ, त्यसलाई चाहिँ त्यो वर्डलाई चाहिँ अझै स्पेसिफिक भएर रिभाइज एज नेसेसरी भनेर प्यारा 12 र 13 नै बताइदियो होइन। मैले चाहिँ यो कुरा त्यहाँ त्यो सँगै लिङ्क गरेर बताइदिइसकेको थिएँ। अनि अडिटरले डकुमेन्ट गर्नुपर्छ मेटेरियलिटी कसरी डिटरमाइन गरेको थियो, फाइनेन्सियल स्टेटमेन्ट हेर्छु एज अ होलको लागि मेटेरियलिटी लेभल के थियो होइन, अनि कुनै पर्टिकुलर क्लास अफ ट्रान्जेक्सनको लागि मेटेरियलिटी डिटरमाइन गरेको थियो भने त्यो कुरा कुन बेसिसमा गरेको थियो, अनि पर्फर्मेन्स मेटेरियलिटीको जुन कुरा हामीले अघि डिस्कस गऱ्यौँ प्याराग्राफ नम्बर 11 भनेको त्यो पर्फर्मेन्स मेटेरियलिटीको डेफिनेसन, पर्फर्मेन्स मेटेरियलिटी डिटरमाइन गरेको थियो भने त्यो कुन बेसिसमा गरेको थियो, त्यसको इफेक्ट के थियो र रिभिजन गरेको थियो। यो जुन हामीले रिभिजनको कुरा गरेको थियौँ नि भर्खरै, यो रिभिजन गरेको थियो भने त्यो रिभिजन कसरी भयो, यो सबै कुरा डकुमेन्ट गरेर राख्नुपर्छ, फ्युचर रेफरेन्सको लागि डकुमेन्ट हुनुपर्छ, डकुमेन्टेड हुनुपर्छ भनेर बताउँछ है। त्यसपछि नेक्स्टमा हामी अडिट रिस्क र मेटेरियलिटीको रिलेसनसिपमा जान्छौँ। अडिट रिस्क र मेटेरियलिटीको रिलेसनसिपमा अब क्याप टूमा पढाउने इक्जाम्पल मैले क्याप थ्रीमा रिपिट गरेन, क्याप थ्रीमा अलिक एडभान्स लेभलको इक्जाम्पल भन्छु मैले तपाईँलाई। क्याप टूमा मैले केक, पिस अफ केक चाहिँ को एउटा इक्जाम्पल दिने गरेको थिएँ क्लासमा। So I don't want to go into that example right now. Let's go to the actual चाहिँ हाम्रो एक्सपर्ट लेभलको इक्जाम्पल। अडिट रिस्क र मेटेरियलिटीको रिलेसनसिप चाहिँ इन्भर्स हुन्छ भनेर भन्छ। अडिट रिस्क र मेटेरियलिटीको रिलेसनसिप। अडिट रिस्क भनेको के हो? अडिट रिस्क भनेको इनहेरेन्ट कन्ट्रोल र डिटेक्सन रिस्कको मल्टिप्लिकेसन हो। त कि अडिटरले फाइनेन्सियल स्टेटमेन्टमा मेटेरियल मिसस्टेटमेन्ट हुँदाहुँदै, मेटेरियल ध्यान दिनुहोस् त, मेटेरियल भन्ने वर्ड आएको छ नि, फाइनेन्सियल स्टेटमेन्टमा मेटेरियल मिसस्टेटमेन्ट हुँदाहुँदै पनि अडिटरले गलत त्यो मिसस्टेटमेन्ट डिटेक्ट नगरेर गलत ओपिनियन देला कि भन्ने रिस्कलाई हामीले अडिट रिस्क भनेर भन्छौँ। अब मैले एक्सप्लेनेसन राखेको छु होइन, एक्सप्लेनेसन राखेको छु। अनि यो एक्सप्लेनेसन चाहिँ तपाईँको स्ट्यान्डर्डले बताएको एक्सप्लेनेसन हो, यो मैले आफूले बनाएको, तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ भने आफूले बनाएको एक्सप्लेनेसन हो। तपाईँले एकचोटि एक्सप्लेनेसन पढ्नुहोस् त, यो इन्भर्स रिलेसनसिपको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँले? Just go through this explanation. दुईवटा पोइन्ट छ तल, फर्स्ट बेस्ड अपनवाला र सिमिलरलीवाला, एकचोटि सर पढ्नुहोस्, प्लेन रिडिङ गर्नुहोस् and let me know if you can understand this. हेर्नुहोस् त, एकदमै सिम्पल जस्तो लाग्छ मलाई। Is this explanation understandable? Please answer me. म एक्सप्लेन त फेरि गर्छु, तपाईँले अन्डरस्ट्यान्डेबल लेख्नु भयो आन्सर लेख्दैमा म चाहिँ स्किप गर्ने होइन, म फेरि रिपिट गर्छु यसलाई, but just to make myself clear कि बुझिन्छ भनेर लेख्नु भएको छ। Okay fine, thank you very much. म एकचोटि यसलाई अब बुझाउँदैछु है त, जसले चाहिँ यो पढ्नु भएन या चाहिँ जसलाई अब प्लेन रिडिङ गर्न गाह्रो भयो। हामीले एनएसए 300मा 315मा रिस्क अफ मेटेरियल मिसस्टेटमेन्टलाई हामीले डिटरमाइन गर्छौँ होइन। हामीले एनएसए 315मा के गर्छौँ, रिस्क अफ मेटेरियल मिसस्टेटमेन्टलाई डिटरमाइन गर्छौँ। अन्डरस्ट्यान्डिङ the entity गरिसकेपछि कुन कुन ठाउँमा रिस्क हुनसक्छ, कुन ठाउँमा मैले डिटेक्ट नगर्न सक्छु, मेरो डिटेक्सन रिस्क हाई हुनसक्छ भनेर म एज्युम गर्छु एज एन अडिटर। अब मैले एज्युम गरेँ कि ओहो यो त एकदमै कम्प्लेक्स रहेछ, यहाँनिर चाहिँ मैले डिटेक्ट नगर्न सक्ला या यिनीहरूको चाहिँ इन्टरनल कन्ट्रोलमा यस्तो लुप होल्स रहेछ, मैले डिटेक्ट गर्न नसक्ला भनेपछि त मैले म्याचुरिटी लेभल कम सेट गरेँ भने, जस्तो मानिलिनुहोस् मैले 10,000 रुपियाँ लेभल सेट गर्दाखेरि 10,000 रुपिस लेभल सेट गरेँ भने त म 10,000 र 10,000 भन्दा बढीको आइटमलाई चेक गर्छु। त्यसो चेक गर्दाखेरि त 5,000, 2,000, 3,000को आइटम त फेरि इग्नोर हुने भयो, होइन? अब तर मलाई लाग्छ कि यहाँनिर डिटेक्सन रिस्क हाई छ, म डिटेक्ट गर्न सक्दिनँ है भनेर भन्यो भने त म्याचुरिटी लेभल कम सेट गर्छु। कम सेट गरेपछि त अब जस्तो मैले 5,000 रुपियाँमा लिएर आएँ त्यो पर्चेसको चाहिँ बिल्सहरू चेक गर्ने, 5,000 रुपिस म्याचुरिटी लेभल, म 5,000 भन्दा बढीको आइटम्सहरू चेक गर्ने भयो भनेपछि त definitely if there are n is equals to 100, 100वटा purchase bill छ भने 10,000 रुपियाँ म्याचुरिटी लेभल सेट गर्दाखेरि मेरो 10,000 भन्दा बढीको बिल्सहरू मात्र चेक गर्दाखेरि त n number of bills that I will check is definitely lesser than the number of bills that I would be checking if the maturity level would have been 5,000 rupees, होइन? 5,000 रुपियाँ चाहिँ सेट गरेको भए 5,000 रुपियाँ भन्को चाहिँ मैले त 5,000 बढी आइटमलाई मैले इन्कर्पोरेट गरेँ नि त, डिटेक्सन रिस्क हाई छ भन्ने भएर मैले म्याचुरिटी लेभल कम सेट गर्दा बढी आइटमलाई मैले चाहिँ चेक गर्न पाइरहेको छु। That's why if audit risk is high, I will set my maturity level to the lower level so that I can check more items. If based upon my understanding of the entity, if I think that entity's internal controls are perfect, everything is okay, and my audit risk is going to be low भन्ने मलाई एज्युम, मैले चाहिँ त्यो कुरा आइडेन्टिफाई गरेँ भने म्याचुरिटी लेभल मैले बढाउँछु। ठिक छ, यतिभन्दा बढी माथि चेक गर्दा हुन्छ। एकदमै डिटेल्समा, इन्टिग्रेट डिटेल्समा गएर तलपट्टि मैले 200, 500, 1000 रुपियाँको चेक गर्नु जरुरी छैन। 10,000लाई फोकस गरौँ, 50,000भन्दा माथि फोकस गरौँ, त्यस म्याचुरिटी लेभल माथि सेट हुने भयो। That's why there is an inverse relationship between maturity and the level of audit risk. एक्जाममा तपाईँलाई 5 मार्क्स क्वेसन आयो भने define, explain the relationship between audit risk and maturity भनेर 5 मार्क्सको क्वेसन आयो भने तपाईँले अडिट रिस्कलाई डिफाइन गर्नुपर्ने हुन्छ पहिला सुरुमा, त्यसपछि म्याचुरिटीलाई डिफाइन गर्नुपर्ने हुन्छ, अनि बल्ल यो कन्टेन्ट लेख्नुपर्छ तपाईँले है। 5 मार्क्समा यति मात्र लेखेर पुग्दैन यो स्लाइडमा भएको कुरा। Define audit risk, define maturity, then after you define this one, this portion. So नेक्स्टमा बढ्यो अब हामी। अब नेक्स्ट स्ट्यान्डर्ड छ हाम्रो NSA 450। NSA 450 talks about evaluation of misstatement identified during the course of audit. मैले सिए पढ्दाखेरि चाहिँ त्यतिखेर हामीलाई NSA 450 या SA 450 भनेर सेपरेट स्ट्यान्डर्ड थिएन त्यतिखेर, यो स्ट्यान्डर्ड पछि आएको हो। त्यतिखेर हामीले यो स्ट्यान्डर्डमा भएको कुरा जुन छ त्यसलाई NSA 320 भित्रै पढ्थ्यौँ हामीले। त्यहाँनिर एग्रिगेट अनकरेक्टेड मिसस्टेटमेन्ट भन्ने कन्सेप्ट हुन्थ्यो, त्यो एग्रिगेट अनकरेक्टेड मिसस्टेटमेन्टको कन्सेप्टभित्रै यो कुरा पढ्थ्यौँ। तर अहिले स्ट्यान्डर्ड त्यसलाई अझै स्पेसिफिक बनाउनुको लागि त्यो कुरालाई छुट्याइदियो र अब आएर चाहिँ NSA 450 भनेर it has become a separate part. In this separate part we'll be discussing about what misstatements are, how they are accumulated and what auditors should do भनेर। यो एकदमै सिम्पल छ, यसमा चाहिँ हामी धेरै टाइम स्पेन्ड गर्नु पर्दैन। हामी बरु क्वेसन आन्सर तपाईँहरूको के क्वेरी छ भने त्यसमा बरु डिल गरौँला। मिसस्टेटमेन्ट दुईवटा कारणले हुन्छ। मिसस्टेटमेन्ट भनेको के हो? मिसस्टेटमेन्ट भनेको समथिङ that actually state हुनुपर्ने कुराभन्दा डेभिएट भयो क्या, मिसस्टेट भयो क्या, होइन? जे हुनुपर्ने थियो त्योभन्दा अलग भयो भने हामी मिसस्टेटमेन्ट भनेर भन्छौँ। त्यही भएर यहाँ लेखाएको छ deviation from what should have been as per FRF। एफआरएफको full form त थाहा होला नि, एफआरएफ भनेको के हो भनेर त भन्नु पर्दैन होला मैले, होइन? So what should have been as per FRF। अनि misstatement can arise from fraud or error, error or fraud. र मैले अघि तपाईँहरूलाई एउटा इक्जाम्पल दिएको थिएँ, म्याचुरिटी डिटरमाइन गर्नको लागि पनि नेचर अफ मिसस्टेटमेन्ट थाहा पाउनु पर्ने जरुरी हुन्छ। फ्रडबाट आएको मिसस्टेटमेन्ट या म्याचुरिटी फ्रडबाट आएको मिसस्टेटमेन्टको म्याचुरिटी लेभल र इररबाट भएको मिसस्टेटमेन्टको म्याचुरिटी लेभलमा नै चेन्ज हुनसक्छ। मैले तपाईँलाई बताएको थिएँ अघि, इक्जाम्पल भनेको थिएँ। र फ्रडबाट हुने misstatements are much more vulnerable, जसको कारणले अडिट रिस्क हाई हुनसक्छ, किनभने they are manipulated, they are well crafted, त्यो फरक पर्न सक्छ। मिसस्टेटमेन्ट के कारणले हुनसक्छ भनेर भन्छ। So I just want to give you 2 minutes of time. मैले चाहिँ अब यो कुरा वान बाई वान लाइन पढाउन मन लागेन मलाई, किन भन्नुहुन्छ नि यति सिम्पल कुरालाई पनि मैले डिटेलमा जान पऱ्यो भने तपाईँहरूलाई फेरि अन्डरमाइन गरे जस्तो हुन्छ। एकचोटि please go through this slide, I just want you to understand what it is telling. एकचोटि हेर्नुहोस् त, प्लिज हेर्नुहोस्। ल, यो स्लाइड तपाईँले सेल्फ स्टडी गर्नु होला है, यसमा हामीले बढी टाइम स्पेन्ड गरेनौँ किनभने I think it's very simple. नेक्स्टमा गएँ म। यो एक्जाम पोइन्ट अफ भ्यूले important, this one, this chart is important.
किनभने एक्जाममा तपाईँलाई क्वेसन आइरहेको छ, पास्ट क्वेसन तपाईँले हेर्नुभयो होला, तपाईँ रिभिजन गरिरहेको स्टुडेन्ट हो भनेपछि तपाईँले पास्ट क्वेसन डेफिनेटली हेरिसक्नु भएको छ, होइन? What are the types of misstatements as per NSA 450 yeah explain about the types of misstatements yeah Mister XYZ is the auditor of this and this company and he wants to identify the types of misstatements, guide him, blah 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 question सोध्यो भने चाहिँ there are factual misstatements, there are judgmental misstatements, there are projected misstatements. Projected misstatements भनेको चाहिँ अब बेस्ट एस्टिमेट, यो चाहिँ स्याम्पलिङसँग रिलेटेड छ। अब यसमा पनि म यो चार्ट चाहिँ, यो स्लाइड चाहिँ म एक्सप्लेन गर्छु, तर जस्तो अघि चाहिँ यो स्लाइडमा म तपाईँलाई हेर्न भनेको थिएँ, एकचोटि तपाईँले यो स्लाइडलाई प्लिज एकचोटि हेर्नुहोस् अनि अन्डरस्ट्यान्डेबल छ कि छैन मलाई भन्नुहोस्। तपाईँले अन्डरस्ट्यान्डेबल छ भने पनि छैन भने पनि I'm going to explain this. एकचोटि अलिकति इफोर्ट लगाउनुहोस् भनेर मात्रै भन्नु खोजेँ मैले। एकचोटि हेर्नुहोस् त, यो पढ्नुहोस् त। सो यो हेर्नुभयो होला चार्ट, होइन? यो चार्टमा चाहिँ तिनवटा मिसस्टेटमेन्टको कुरा गर्छ, फ्याक्चुअल, जजमेन्टल र प्रोजेक्टेड मिसस्टेटमेन्ट। फ्याक्चुअल मिसस्टेटमेन्ट भनेको त जे कुरा अब्भियस छ, फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कबाट भएको डेभिएसन्सहरू, होइन? जस्तो इन्भेन्ट्रीको मिसस्टेटमेन्टहरू हुनसक्छ, अनि भ्याटको क्यालकुलेसनमा चाहिँ रङ भएको हुनसक्छ, होइन? यिनीहरू भनेको तपाईँको फ्याक्चुअल मिसस्टेटमेन्टहरू छ नै, फाइनेन्सियल स्टेटमेन्ट देखिन्छ नै, एकदम इभिडेन्ट छ। जजमेन्टल मिसस्टेटमेन्टहरू भनेको बेस्ड अपन म्यानेजमेन्ट एस्टिमेटहरू, होइन? जुन चाहिँ म्यानेजमेन्टले जुन आफ्नो प्रोभिजन बनाउँदाखेरि या एकाउन्टिङ पोलिसीको एप्लिकेसन्सहरूमा उनीहरूले गरेको जजमेन्ट्सहरू, होइन? एस्टिमेसन अफ लाइफ अफ एसेटमा भएको मिसस्टेटमेन्टहरू, होइन? यसलाई हामीले जजमेन्टल मिसस्टेटमेन्ट्सहरू भनेर भन्छौँ। प्रोजेक्टेड मिसस्टेटमेन्ट भनेको चाहिँ अब यो चाहिँ अडिटरको पोइन्ट अफ भ्यूबाट हुने एउटा मिसस्टेटमेन्ट पनि हो, किनभने अडिटरले डिटेक्सन रिस्कसँग रिलेट पनि गर्न सक्छ हामीले यसलाई। तपाईँहरूले पहिला, अब हुन त पछि हाम्रो फेरि रिपिट हुन्छ, तर म पास्टको कुरालाई रिपिट अलिकति तपाईँलाई लिङ्क गराइदिन खोजेको मात्रै। तपाईँले अडिट स्याम्पलिङ पढ्दाखेरि स्याम्पलिङ रिस्क भनेर पढ्नु भएको थियो होला नि, होइन? Risk of incorrect acceptance, risk of incorrect rejection र risk of under reliance, risk of over reliance भनेर पढ्नु भएको थियो होला, होइन? So this is for projected message. मैले उठाएको स्याम्पल जुन छ त्यो स्याम्पलको आधारमा मैले के डिटर्माइन गरेको छु, सबै पपुलेसन फ्युचरमा जति पनि अब मैले पपुलेसन चेक गर्छु योसँग रिलेटेड त्यो यसले रिप्रेजेन्ट गर्छ भनेर चाहिँ चेक गर्छु। तर but it can be an anomaly as well, होइन? त्यो भनेको actual representative of the population नहुन पनि सक्छ। सो अडिटरले आफ्नो जजमेन्टमा जुन स्याम्पल्सहरू लिएको छ त्यसको आधारमा उसले इन्टायर फ्युचर पपुलेसनलाई जज नगर्न सक्छ, त्यहाँबाट त्यहाँ मिसस्टेटमेन्ट्सहरू हुनसक्छ भनेर भन्छ। These are projected misstatement. So एक्जामको लागि तपाईँले यो क्वेसन आयो भने तपाईँले यसै गरी तिनवटा किसिमको मिसस्टेटमेन्ट हुनसक्छ भनेर एक्सप्लेन गर्न सक्नुहुन्छ है। र यसमा हामीले एनएसए 530 पढेपछि एनएसए 530को कुरालाई पनि एडप्ट गरेर लेख्न सक्नुहुन्छ यसमा चाहिँ है। अनि हामीले मिसस्टेटमेन्ट भेट्यौँ भने अब यसमा जानुभन्दा एकैछिन हामी यो चार्टमा जाउँ। यो चार्ट आफैमा, यो चार्टबाट पढ्यो भने हामीले अगाडिको स्लाइड्सहरू क्लियर हुन्छ। एकचोटि हेर्नुहोस् त, यो पहिला सुरुमा एकुमुलेटेड मिसस्टेटमेन्ट भनेको के हो? एकुमुलेटेड मिसस्टेटमेन्ट्स भनेको चाहिँ यसको यहाँनिर दिएको पनि छ, अहिले हामीले यसलाई फेरि डिटेलमा पढाउँ, मैले पहिला एकदमै जेनरल कुरा बताएँ। एकुमुलेटेड मिसस्टेटमेन्ट भनेको मैले अडिट गर्दाखेरि आइडेन्टिफाई गरेको मिसस्टेटमेन्ट्स या प्रिभियस इयरदेखि पहिलादेखि आइरहेको कुनै मिसस्टेटमेन्ट छ कि त्यसलाई एडप्ट गर्दाखेरि जोड्दाखेरि त्यो स्टेटमेन्ट यदि मेटेरियल हुन गयो, if it's material then I should ask the management to rectify. म्यानेजमेन्टले rectify गर्छ फाइन, म्यानेजमेन्टले रेक्टिफाई गर्दैन भनेपछि त्यसको इफेक्ट चाहिँ मैले ओपिनियनमा, मेरो ओपिनियनमा हेर्नुपर्ने हुन्छ कि whether I should modify my opinion. मैले क्वालिफाइड रिपोर्ट दिने हो कि एडभर्स रिपोर्ट दिने हो कि डिस्क्लेमर रिपोर्ट दिने हो, त्यहाँनिर चाहिँ त्यसको फरक पर्न सक्छ। अनि अर्को यदि मिसस्टेटमेन्ट त हो तर मेटेरियल छैन भनेपछि केही फर्दर एक्सन चाहिएन हामीलाई, हामीले म्यानेजमेन्ट लेटरमा त्यो कुरालाई लेखिसकेका हुन्छौँ र त्यो कुरा किन हामीले अडिट रिपोर्टमा लेखेनौँ भनेर डकुमेन्ट गरेर राखेको छौँ हामीले, त्यसको लागि अडिट ओपिनियनमा त्यसको केही पनि इफेक्ट आउँदैन, होइन? यो इन्टायर चार्ट त हाम्रो क्याप्टोको किताबमा मैले आफ्नै किताबमा पनि राखिदिएको पनि थिएँ, क्लासमा मैले पढाउँथेँ पनि, यो चार्ट तपाईँलाई लेख्न पनि लगाएको हो, जसले पढ्नु भएको छ मसँग क्याप्टोमा अडिट। यो यसमा एग्रिगेट अफ अनकरेक्टेड मिस्टेक भनेर दुईवटा, होइन। एउटा चाहिँ प्रोजेक्टेड इरर्ससँग रिलेटेड हुनसक्छ, जुन चाहिँ अब हुनसक्ने इरर्सहरूसँग रिलेटेड हुनसक्छ। एउटा चाहिँ हाम्रो प्रिभियस पिरियडबाट आएको इरर्सहरू हुनसक्छ। र एनालाइटिकल प्रोसेसले पनि अडिटरलाई हेल्प गर्छ मिसस्टेटमेन्टको एक्जिस्टेन्समा। जुन हिजो हामीले एनालाइटिकल प्रोसेस भनेको दुईवटा फाइनेन्सियल पिरियडको कम्प्यारेबल पिरियडको डेटालाई कम्पेरिजन एनालाइसिस गर्ने प्रोसेस भनेको थियौँ, होइन। प्रिभियस पिरियडमा तपाईँको मार्केटिङमा चाहिँ 4जना मान्छे हुँदाखेरि तिनीहरूको एक्सपेन्सेस जम्मा 3 लाख रुपियाँ थियो। यसपालि चाहिँ मार्केटिङमा चाहिँ 3जना मात्रै स्टाफ छ, तर तिनीहरूको एक्सपेन्स 10 लाख कसरी भयो? यो फ्लक्चुएसनलाई जस्टिफाई गर्ने के कारण हो? कतै यो फ्रड हो कि कतै मिसस्टेटमेन्ट हो कि? एनालाइटिकल प्रोसेसले पनि हेल्प गर्छ भनेर भन्छ है, एनालाइटिकल प्रोसेस। अनि अब जुन मैले त्यो अघि चार्टमा भनेको कुरा यहाँ छ, the auditor shall communicate on timely basis all the misstatements accumulated during the audit with appropriate level of management unless prohibited by laws or regulations. अब यो unless prohibited by laws and regulations sir prohibit पनि गर्छ र भनेर मलाई तपाईँले क्वेसन सोध्न त्यो दिमागमा आइरहेको हुनसक्छ। प्रोहिबिट गर्यो भने मात्रै हो, होइन। अहिलेसम्म त प्रोहिबिट गरेको छैन। अडिटरले पत्ता लगाएको मिसस्टेटमेन्ट म्यानेजमेन्टले नभन भन्ने कुनै त्यस्तो लज बनेकै छैन। Auditor shall request the management to correct those misstatements. If management refuses to correct, the auditor shall identify reasons for such refusal, take understanding into account when evaluating whether financial as a whole are free from material misstatement भनेर मात्रै भनेको छ यहाँनिर। सो एकैछिन है, तपाईँलाई म एउटा कुरा देखाइहाल्छु। मैले यहाँनिर के लेखेँ नो भन्ने सेक्सनमा तलपट्टि है, यो yes ask the management to rectify, management rectify, yes okay, no effect in opinion. यो ओपिनियनमा इफेक्ट हेर भनेर अडिटरलाई एनएसए 450ले भनेको छैन कि, तर यो हामीले अभियसली बुझ्नुपर्ने कुरा हो, त्यही भएर मैले त्यहाँनिर राखेको हो। एनएसए 450ले यति मात्रै भनेको हो, बस मिसस्टेटमेन्ट भेट्टायो भने कम्युनिकेट गर, म्यानेजमेन्टलाई करेक्ट गर्न लगाऊ, म्यानेजमेन्टले रिफ्युज गर्यो भने किन रिफ्युज गरे हो त्यो कुरा पत्ता लगाऊ र फाइनेन्सियल स्टेटमेन्ट एज त्यो रिफ्युज गरेको कारणले फाइनेन्सियल स्टेटमेन्ट एज अ होल चाहिँ फ्री फ्रम मेटेरियल मिसस्टेटमेन्ट हुन्छ कि हुँदैन भनेर चेक गर भनेको छ। हुँदैन भनेपछि त अभियसली हामी एज एन अडिटर के गर्नु पऱ्यो त? हुँदैन भनेपछि हामीले मोडिफाइड ओपिनियन दिनु पऱ्यो, होइन। त्यही भएर हामीले मोडिफाइड ओपिनियन पनि त्यो चार्टमा राख्यौँ। ल, यति श्री 450 र 320को स्ट्यान्डर्डको पार्ट हामीले सकायौँ। रिटर्न म्यानेजमेन्टसँग रिटर्न रिप्रेजेन्टेसन ल्याऊ कि तिमीले चाहिँ जुन हामीलाई यो इमेटेरियल हो भनेर यो मिसस्टेटमेन्टलाई तिमीले एड्रेस गरेनौ, इमेटेरियल हो भनेर तिमीहरूलाई हामीले दिनुपर्छ, किनभने भोलिको दिनमा उनीहरूले होइन हामीले त अडिटरले हामीलाई देखाएकै थिएन भनेकै थिएन भनेर भनिदिएला, तपाईँहरूलाई फसाइदिएला एज एन अडिटर, त्यही भएर म्यानेजमेन्टसँग रिटर्न रिप्रेजेन्टेसन ल्याऊ भनेर भन्छ। त्यसपछि क्वेसन फर डिस्कसनमा सेकेन्ड नम्बर क्वेसन हेरौँ त अब एकचोटि। यो क्वेसनलाई क्याप टूमा पनि सोधेको छ, फाइनल लेभलमा पनि सोधेको छ, फिगर चेन्ज गरेर, तर दुइटै लेभलमा सोधेको छ यो क्वेसन। फिगर मात्र चेन्ज हो, दुइटै लेभलमा सेम क्वेसन सोधेको छ। एकचोटि पढ्नुहोस् त र मलाई यसको आन्सर भन्नुहोस्। क्याप टूमा पनि मैले यो क्लासमा पढाउँदाखेरि गराउँथेँ यो क्वेसन मैले स्टुडेन्टहरूलाई। भेरी गुड, अञ्जलीले आन्सर दिनुभयो। एग्रिगेटमा हेर्दा मेटेरियल हुन्छ, सो एडजस्ट गर्नुपर्छ। इन्डिभिजुअली 15 रुपियाँ होला, तर 19,000 इन्टु 15 गरेर हेर्नुहोस् त, त्यो आइटम मेटेरियल हुनसक्छ, होइन। प्लस नम्बर अफ टाइम्स भनेको छ, we don't know what number of times. Cap टूमा चाहिँ क्वार्टरली बेसिसमा भनेर भन्थ्यो, इन्टु 4 गर्थ्यौँ, मल्टिप्लाई गर्थ्यौँ हामीले क्याप टूको क्वेसनमा चाहिँ। यहाँ इन्टु 4 गरेनौँ, 19,000 इन्टु 15 मात्रै गर्दाखेरि पनि the amount comes to be material. हामीले सर फेरि दिमागमा क्वेसन जाला कि सर अब 19,000 इन्टु 15 गर्दाखेरि एक्ज्याक्टली कति आउँछ, कति आउँछ हेर्नुहोस् त एकचोटि। 19,000 इन्टु 15 गर्दाखेरि एकछिन है त, 19,000 इन्टु 15 गर्दाखेरि हाम्रो 2,85,000 रुपियाँ आयो। 2,85,000 रुपियाँ भनेको 15 रुपिसको इफेक्ट, 15 रुपिस भर्सेस 2,85,000 रुपियाँ हो कि कतिको डेभिएट छ, त्यो त एकदमै एकदमै ठुलो, एकदमै there is a high range of deviation, होइन।
इन्डिभिजुअली 15 रुपिज हो, तर एकुमुलेट गर्दा 2,50,000 रुपियाँ आउँछ। सो यस्तो केसमा अडिटरले म्यानेजमेन्टलाई रेक्टिफाई गर्न भन्नुपर्छ। जिएमले भनेको कुरा गलत हो र म्यानेजमेन्टले रेक्टिफाई गर्छ भने ठिक छ, म्यानेजमेन्टले रेक्टिफाई गरेन भने त्यसलाई फेरि हामीले क्वालिफाई गर्नुपर्ने हुनसक्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ आन्सर। सो यो प्र्याक्टिकल क्वेसन यसरी बनेर आउने भयो। अब थ्योरिटिकल क्वेसन्सहरू भनेको चाहिँ what are the factors to determine materiality, होइन, what do you understand by aggregate uncorrected misstatement, अनि त्यसपछि explain the communication of uncorrected misstatements to the management, blah blah। यसरी अब थ्योरिटिकल पार्टको चाहिँ क्वेसन्सहरू जुन थियो त्यो त मैले बताइहालेँ तपाईँहरूलाई, होइन। थ्योरिटिकल पार्टमा आउने अब एग्रिगेट अनकरेक्टेड मिसस्टेटमेन्टको डेफिनेसन, कम्युनिकेसनको कुराहरू यो थ्योरीको भयो। त्यही भएर थ्योरीको लागि थ्योरीको क्वेसन मैले यहाँ रिपिट गरिनँ, मैले प्र्याक्टिकल बेस्ड क्वेसन कस्तो आउँछ भनेर भने। ल ठिक छ। सो यहाँसम्म भएपछि हाम्रो आजको क्लासको चाहिँ कन्टेन्ट सकिएको छ। तपाईँहरूलाई केही क्वेसन्सहरू छ, क्वेरिजहरू छ भने तपाईँ सोध्न सक्नुहुन्छ, नभए फेरि हामी बिदाबारी हुन्छौँ। ल हेर्नुहोस् त, केही क्वेसन्सहरू छ भने I can wait to address your questions। के छ तपाईँहरूलाई चाहिँ मलाई अलिकति फिडब्याक दिनुहोस् त। तपाईँहरूले चाहिँ यो रिभिजन क्लास जुन सजेस्ट गर्नुभएको थियो आइक्यानबाट या आइक्यानसँग चाहिँ डिमान्ड गर्नुभएको थियो, त्यो अनुसार चाहिँ तपाईँलाई इफेक्टिभ भइरहेको छ कि छैन कि होइन, एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेको छ कि, किनभने म मेरो अनेस्ट फिडब्याक दिन्छु। अनेस्ट चाहिँ मेरो यो डिक्लेरेसन हो कि this is the first time that I am teaching to CA final, so I don't know whether I am meeting your expectations or not भन्ने कुरा। If there is anything you can suggest me as well, मलाई पनि सजेस्ट गर्न सक्नुहुन्छ। र यो तर मैले एउटा कुरा के भनेको थिएँ भने रिभिजन क्लास भएको कारणले गर्दाखेरि मैले अलिकति फास्ट गर्नुपर्ने हुन्छ, त्यही पनि मैले तपाईँहरूको कोर कन्टेन्ट र एक्जामको क्वेसन्सलाई नछुटोस् भनेर कन्सेप्टहरू चाहिँ केही पनि छुटाएको छैन। Still if there is any advice that you want to give me so that I can improvise, I can meet your expectations भने तपाईँहरूले प्लिज मलाई चाहिँ त्यसको पनि फिडब्याक दिनु होला। पुनमको क्वेसनको आन्सर चाहिँ के हो? पुनमजीले जो क्वेसन सोध्नु भएको छ, हामीले understanding the entity and its environment गर्दाखेरि होइन, उनीहरूको इन्टरनल कन्ट्रोल्समा जुन लुप होल्सहरू देख्छौँ नि, त्यो लुप होल्सहरू हामी एज एन अडिटर बुझ्न सक्छौँ कि हामीसँग त्यतिको जजमेन्ट हुन्छ कि यिनीहरूले जानी जानी बनाएको लुप होल हो कि यो एक्चुअलीमा चाहिँ यिनीहरूले आइडेन्टिफाई गर्न सकेको लुप होल हो भन्ने कुरा हामी आफ्नो जजमेन्टले डिटरमाइन गर्ने कुरा हो। त्यही भएर उसले यति होइन मैले त इरर ला मलाई त थाहा थिएन, म त झुकिएँ, 2,34,000को ठाउँमा 2,43,000 रुपियाँ उसले रेकर्ड गर्यो, 43 गर्यो भनेपछि त्यहाँनिर हामीले त्यो सिचुएसनलाई हेर्नुपर्ने हुन्छ कि हामीले यत्तिकै ए यो फ्रडबाट होला इररबाट होला भनेर भन्दैनौँ। त्यसको ब्याकमा फ्रड हुने चान्सेस के छ, त्यो म्यानिपुलेट गरेर फाइनेन्सियलमा के इफेक्ट आइरहेको छ, त्यो कुरा चेक गरेर हामी डिटरमाइन गर्न सक्छौँ होइन। हामीलाई यत्तिकै कुनै कुरालाई हेर्ने बित्तिकै यो त फ्रड होला भनेर भन्दैनौँ, हामी सिचुएसनलाई हेर्नुपर्ने हुन्छ। सर कुनै कम्पनीको स्टाफले कम्पनीको बिहाफमा एउटा गाडी किन्दा सेलरबाट गोल्ड कोइन पाएको रहेछ र कुनै कम्पनीको स्टाफले कम्पनीको बिहाफमा एउटा गाडी रहेछ र आफैले राखेछ, is this a fraud? How can this be addressed by audit materiality set out by auditor? यो क्वेसनको आन्सर दिनको लागि चाहिँ होइन, अलरेडी पोलिसी थियो भने तपाईँलाई म ठ्याक्कै बताइदिन्छु। हेर्नुहोस्, जस्तो कम्पनीले पर्चेस पोलिसी त होला नि, कम्पनीले गाडी किनिरहेछ भन्नुभयो तपाईँले होइन, एउटा गाडी किनिरहेछ भन्नुभएको छ, गाडी भनेको त मेटेरियल एसेट हो। अस्ति मैले तपाईँलाई वाक थ्रु टेस्टको इक्जाम्पल दिएको थिएँ। वाक थ्रु टेस्टमा चाहिँ गाडी किन्नको लागि, इभन फिक्स एसेट्स किन्नको लागि कुन डिपार्टमेन्टमा रिक्वेसन आयो, उनीहरूले भेन्डरसँग के कोटेसन्सहरू लिएको थियो, अनि भेन्डरले उनीहरूलाई कोटेसन दिँदाखेरि त्यो कोटेसन कसले इभ्यालुएट गर्यो, त्यो इभ्यालुएट गर्दाखेरि उनीहरूले केही न केही त्यहाँनिर स्किम त राखेको हुनसक्छ नि कि यस्तो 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 तपाईँले यो गाडी किन्दा हामी तपाईँलाई यो चाहिँ फ्रीमा दिन्छौँ, यो गर्छौँ भनेर। अनि त्यस्तो अवस्थामा चाहिँ उसले कम्पनीको नाममा गाडी किनेर आफै राख्यो भने त उसले डेफिनेटली त कम्पनीको चाहिँ एचआरमा नै इन्टरनल कन्ट्रोल डेफिसियन्ट देखियो, त्यो मान्छेले राखिरहेको छ भने भोलिको दिनमा त त्यसले बाहिर कम्पनीको स्टक बेचेर आफूले चाहिँ सस्तोमा बेचेर पैसा लिएला या केही गर्ला, त्यो लुप होल हो भन्ने बुझ्नुपर्छ हामीले होइन। अब त्यहाँ त्यो मान्छे आफै खुसी भएर त्यस्तो पनि गर्छ नि त कहिलेकाहीँ, आफै खुसी भएर उसले गोल्ड कोइन दियो, गोल्ड कोइन दिएर उसले कम्पनीलाई पनि बताएन, उसले आफै राख्यो, कम्पनीलाई बिल दिँदाखेरि जतिको बिलको पेमेन्ट हो कम्पनीले गर्यो फाइन भनेपछि त्यसमा अब त्यो कुरालाई तैँले किन बताइनस् यताउति, ऊ अनेस्ट रहेछ र आफै बताइहाल्यो भने त छुट्टै कुरा भयो, नभए त्यसैको कारणले इन्टरनल कन्ट्रोलमा लुप होल चाहिँ भन्न मिल्दैन। र अडिटरलाई चाहिँ यो कुरा अलिकति पर्सनल नेचरको जस्तो ट्रान्जेक्सन भयो भएर अडिटरले फेरि मैले भनिहालेँ इन्टरनल कन्ट्रोलको डेफिसियन्टै थियो, उनीहरूले जुन उनीहरूको गाडी किन्नको लागि कोटेसन सिलेक्सन प्रोसेसमै इरर देख्यो भने अडिटरले एड्रेस गर्ने हो, नभए अडिटरलाई यो कुरा मतलब भएन। फ्याक्चुअल मिसस्टेटमेन्ट भनेको, अर्चनाजीले क्वेसन सोध्नु भएको छ, फ्याक्चुअल मिसस्टेटमेन्ट भनेको चाहिँ जुन अभियस छ कि, जस्तो भ्याटको लास्टको ब्यालेन्स नै मिलेको छैन, डेबिट ब्यालेन्स नै मिलेको छैन होइन, डेप्रिसिएसनको क्यालकुलेसन नै रङ छ, डेप्रिसिएसन नै उनीहरूको चाहिँ मिलिरहेको छैन, त्यहाँ फर्मुलामै इरर आइसक्यो। अनि त्यसपछि अब प्रोभिजन त फेरि इस्टिमेटमा जान्छ होइन, जजमेन्टमा जान्छ, प्रोभिजनको कुरा चाहिँ यसो भयो। त्यस्तै गरी अब इन्भेन्ट्रीको भ्यालुएसन गर्दाखेरि भ्यालुएसनमै मिस्टेक भइसकेको छ, उनीहरूले चाहिँ कम्पनीको नेटवर्थ निकाल्दाखेरि लाइबिलिटिजहरूलाई त्यहाँनिर चाहिँ लेस गर्ने एउटा लाइबिलिटी छुट्याएछ कि, त्यस्तोलाई हामी फ्याक्चुअल मिसस्टेटमेन्ट भन्छौँ। आन्सर लेख्दै एनएसए रिभाइज लेख्नु पर्दैन, जरुरी छैन दामोदरजी। Auditor audited and audit report, auditor audited and audit report, auditor audited and audit report presented to NRB, but NRB asked for additional provision from supervisory before the same financial year. Management decided to revise financial statement. What will be the responsibility of the auditor? अब म्यानेजमेन्टले चाहिँ रिभाइज गर्यो भने जुन पार्ट एनएसए 560, तपाईँको क्वेसनको आन्सर चाहिँ एनएसए 560 दिन्छ अनिसजी। म्यानेजमेन्टले रिभाइज गरिसक्यो भने अब त्यो रिभाइज भएको कुराको लागि मात्रै अडिटरले एडिसनल प्रोसेस लगाएर फेरि अडिट रिपोर्ट एक्स्ट्रा दिनुपर्ने भयो भने उसले चाहिँ अब त्यहाँ ड्युअल डेटिङको कन्सेप्ट पनि छ एउटा, तर नेपालको कन्टेक्समा हामी ड्युअल डेटिङ त बढी देख्दैनौँ, बढी देख्दैनौँ भने मैले त देखेकै छैन अहिलेसम्म ड्युअल डेटिङको कन्सेप्ट। सो त्यस्तो अवस्थामा the auditor should make sure कि previously issued report is cancelled. उसले चाहिँ त्यो प्रोपर अथोरिटीहरूलाई कम्युनिकेट गरेर त्यो क्यान्सल गर्ने या म्यानेजमेन्टको थ्रुबाट क्यान्सल गर्न लगाएर अनि उसले चाहिँ स्पेसिफिक नयाँ कुराको लागि उसले नयाँ त्यो कारणले फेरि अडिट रिपोर्टको ओपिनियनमै के चेन्जेस आएको छ भने त्यस्तो अवस्थामा अडिटरले फेरि नयाँ रिपोर्ट इस्यु गर्नुपर्ने हुन्छ। 560ले तपाईँको क्वेसनको आन्सर दिन्छ। Sir, could you please send the minimum audit fee guidelines as I could not find in the ICAN website? Okay, मैले तपाईँहरूलाई अस्ति बताएको छु, म आइक्यानसँग एकचोटि रिफर गरेर मसँग भएको नोटिस मैले अस्ति तपाईँलाई देखाएको थिएँ, मसँग त्यो नोटिस छ। मैले चाहिँ अफिसियली त्यो नोटिस दिन मिल्छ कि मिल्दैन I don't know, किनभने उसले त्यहाँबाट निकालिसकेको छ। सुप्रिम कोर्टको पहिला एकचोटि त्यसमा कन्ट्रोभर्सियल जजमेन्ट पनि भएको थियो। सो त्यस्तो अवस्थामा चाहिँ मैले चाहिँ अफिसियल फेरि स्टुडेन्टलाई यो पढ भनेर भनौँला, फेरि म माथि फेरि चाहिँ केही कारवाही गर्ला आइक्यानले, मलाई त्यो पनि गराउनु छैन। त्यही भएर म आइक्यान पहिला त्यहाँ सोध्छु यो पहिलाको नोटिस दिन मिल्छ कि मिल्दैन भनेर, अनि दिन मिल्छ भने म तपाईँहरूलाई फरवर्ड गरिदिन्छु। त्यसको लागि मैले केही लोभ गर्दिनँ, टेन्सन नलिनुहोस्। सर, एनएसएमा अनरेजिस्टर्ड एक्सेस टु इन्फर्मेसन त्यो अडिटर भन्छ, बट अर्को कुनै लज यो इन्फर्मेसन कसैलाई दिन सक्दैन भनेर स्पेसिफाई गरेको छ भने स्पेसिफिक ल एप्लाई हुन्छ हो सर? हो, स्पेसिफिक ल एप्लाई हुन्छ। Specific provision shall always prevail over the general provisions भनेर त हाम्रो लको बेसिक ब्याकग्राउन्ड नै हो। त्यही भएर स्पेसिफिक प्रोभिजनलाई हामीले त्यतिखेर कम्प्लाई गर्छौँ, प्रोभाइडेड त्यो स्पेसिफिक लजको कारणले गर्दाखेरि चाहिँ फेरि हाम्रो ओपिनियन डिस्क्लेम, हामीले एभिडेन्सै ओब्टेन गर्न सकेनौँ भने त हामीले फेरि डिस्क्लेमर ओपिनियन दिनु पर्ने हुन्छ by quoting the reference of that specific laws है। यो कारणले हामीले म्यानेजमेन्टसँग इन्फर्मेसन माग्यौँ, तर यो लको कारणले हामीलाई चाहिँ इन्फर्मेसन म्यानेजमेन्टले पनि दिन मिलेन, हामी एज एन अडिटरले हामीले इन्फर्मेसन ओब्टेन पनि गर्न सकेनौँ। That's why you are not in the position to give opinion भनेर यदि त्यसको इफेक्ट मेटेरियल छ भने हामीले त्यसलाई चाहिँ फेरि डिस्क्लेमर दिनुपर्ने हुन्छ। इभिडेन्स त ओब्टेन गर्न सकेनौँ तर मेटेरियल छैन भने क्वालिफाइड ओपिनियन दिन्छौँ। सरोजजीले यो क्वेसन कहाँबाट सोध्नु भएको मलाई? लिटिगेसन सपोर्ट कुन कन्टेक्स्टसँग रिलेट गरेर सोध्नु भएको मलाई भनिदिनुहोस् त एकचोटि पहिला सुरुमा। ओके, त्यहाँ लिटिगेसन सपोर्ट सर्भिस र लिगल सर्भिस भनेको चाहिँ यस्तो हो, तपाईँको जस्तो अस्ति एकजना मलेसियाको ट्रेनर आउनु भएको थियो नेपालमा आइएफआरएस ट्रेनिङ दिनुको लागि, मैले त्यो क्लास लिएको थिएँ। त्यतिखेर उहाँले के भन्नुभएको थियो भने म अडिट गर्दिनँ तर म अडिट कन्सल्टेन्ट हो भनेर भन्नुभएको थियो कि, म अडिट गर्दिनँ तर म अडिट कन्सल्टेन्ट हो भनेर भन्नुभएको थियो होइन। त्यो भन्दा मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो। त्यो भनेको के रहेछ भनेपछि जस्तो लास्टमा कुनै कम्पनीको अडिटरले चाहिँ कुनै कुरा फाइनलाइज गरेर आयो र अडिटरले चाहिँ अब हामीले यो ओपिनियन दिनेवाला छौँ भनेर टिसिलोसँग कम्युनिकेट गर्यो भने त्यस्तो अवस्थामा त्यो ओपिनियन म्यानेजमेन्टलाई हामीले इन्फर्म गरिदिन्छौँ कि अडिटरको पोइन्ट अफ भ्यूले मात्रै होइन, एज एक्सटर्नल कन्सल्टेन्ट पनि हामीले चाहिँ अडिट गर्दाखेरि चाहिँ यो अप्रोच किन लिएको थियो अडिटरले भन्ने कुरा हामीले एक्सप्लेन गरिदिन्छौँ होइन। त्यसलाई हामी अडिट कन्सल्टेन्ट भनेर भन्छौँ। अडिट गर्दाखेरि के हुनुपर्छ के हुनु पर्दैन या गरेको ठिक छ कि छैन पनि हामीले चेक गर्न सक्छौँ एज अ अडिट कन्सल्टेन्ट। अडिटरले गरेको चेक गर्ने भने होइन मैले, फेरि त्यसमा कन्फ्युजन नहुनुहोस्। अडिटरले जुन ओपिनियन दियो त्यो ओपिनियनलाई इन्टरप्रेट गराइदिने काम मात्रै हो हाम्रो एज अ अडिट कन्सल्टेन्ट चाहिँ। त्यसै गरी एउटा म एज एन अडिटर म कम्पनीको लिगल कन्सल्टेन्ट पनि भएँ भने त त्यस्तो अवस्थामा फेरि मेरो सेल्फ रिभ्यू थ्रेट आउने चान्सेस हुन्छ। तर लिटिगेसन सपोर्ट सर्भिस भनेको चाहिँ हामीले अफ the topic legal कन्सल्टेन्टसँग हामीले जुन तपाईँहरूले स्ट्यान्डर्ड्समा हेर्नु भने एज एन अडिटर मैले कहिलेकाहीँ एक्सटर्नल कन्सल्टेन्टसँग उनीहरूको कम्पनीको चाहिँ लिगल कन्सल्टेन्टसँग उनीहरूको लयरसँग मैले डिस्कसन गरेर उनीहरूले बनाएको प्रोभिजनहरू ठिक हो कि होइन त, लयरले चाहिँ जुन यो मुद्दा हामी हार्नेवाला नै छौँ भनेर भनिरहेको छ त्योसँग कन्सल्टिङ गराएको छ भने त्यो फेरि लिटिगेसन सपोर्ट सर्भिसमा पर्न सक्छ काइन्ड अफ होइन। तर अल्टिमेटली यो दुइटै सर्भिसको अल्टिमेट कन्सिक्वेन्सेस भनेको चाहिँ सेल्फ रिभ्यू थ्रेट हुनसक्छ, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ हामीले। सर्भिसको नेचर स्लाइटली मात्र डिफ्रेन्स हो, त्यति धेरै डिफ्रेन्स चाहिँ होइन। सरोजजी, बिजनेस रिस्क र रिस्क अफ मेटेरियल मिसस्टेटमेन्टको डिफ्रेन्स भनिदिनुहोस् न सर। बिजनेस रिस्क भनेको इनहेरेन्ट एन्ड कन्ट्रोल रिस्क भयो होइन, जुन चाहिँ म्यानेजमेन्ट पोइन्ट अफ भ्यूले आउने कुरा भयो, जो चाहिँ एउटा भल्नरेबिलिटी को कुरा भयो होइन। रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा डाइरेक्टली ट्रान्जेक्सनहरूको मिसस्टेट हुन सक्ने चान्सेस भयो होइन, जसमा पनि हुने त इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्क नै हो, दुइटै कुरा हो। अब यसलाई चाहिँ ठ्याक्कै मैले चाहिँ अब तपाईँलाई यो पोइन्टमा डिफ्रेन्स हुन्छ भन्न सकिनँ, except from the definition. Business risk is associated with your inherent and control risk. Risk of material misstatement is the tendency of misstating, deviating the financial ट्रान्जेक्सन्सहरू होइन, which has ultimately जसको कारण के हुन्छ अल्टिमेटली रिस्क। यसरी बुझ्नुहोस् तपाईँले, लिङ्क यसरी बुझ्नुहोस्, रिस्क अफ मेटेरियल मिसस्टेटमेन्टको कारण भनेकै बिजनेस रिस्क हो भनेर बुझ्दा पनि हुन्छ तपाईँले, किनभने अल्टिमेटली इनहेरेन्ट र कन्ट्रोल रिस्कको कारणले गर्दाखेरि ब्यालेन्सहरू मिसस्टेट हुने हो नि त होइन। अरू छ केही क्वेसन्सहरू? ल हाम्रो 8 पनि बजेछ, अब I think we should wind up this session होइन। मैले क्वेसन्सहरू सर हेर्छु, तलपट्टि मैले कुनै क्वेसन त छुट्याएको छैन नि। मिनिमम अडिटर्सको कुरा गरेँ, पुनमको क्वेसन मैले एन्सर गरेँ, अनिसको क्वेसन एन्सर गरेँ, ल ल ल सरको स्टाफले स्टाफ सुशीलजीको क्वेसन, ल ठिक छ। I think I answered all the questions for today, so let's do this much for today. Thank you very much for attending this class. Will meet tomorrow for the next chapter है त।